जङ्गेले चिठी लेखेको छ, त्यहाँबाट केटी पठाइदियो भनेर। तैँले केटी पठाएको बापतमा तँलाई यति मिना हुन्छ या यति बढोत्तरी हुन्छ भनेर चिठी नै लेख्नु रहेछ। त्यो चिठी त प्रकाशित भएको छ। तामाङको छोरी चाहिँ यहाँ दरबारमा केटी ल्यायो, ल्याउनु त सबैको ल्याउने नि, तर वरिपरि भएकोले अलिक बेसी ल्याउने।
ए, नजिक दरबारको नजिक भएको हिसाबले।
अनि अरूको नजरमा तामाङ भयो, तर आउँदा त सबै जनजातिको, थारूको बाहेक है, पहाडको चाहिँ मगर, राई, लिम्बू, तामाङ सबैको चेली। अनि मानिसहरूको मूल यहाँ होइन, हामी त we are from Africa, खास गरी केन्या भन्छ होइन। हाम्रो एप जुन आमा थियो तिनी चाहिँ काली अनि ढेँडो थिइन् होइन, त्यहाँबाट हामी चाहिँ आयौँ। त्यो चाहिँ कहाँ थियो? अफ्रिकामा थियो।
होइन, मानव उत्पत्ति भएको ठाउँ अफ्रिका। यो कुरामा मतभेद छ कि छैन अहिलेसम्म आइपुग्दा?
छैन छैन छैन, होमोसेपियनहरूको एकदम एउटै मत हो
सबै इतिहासविदहरूले यो कुरालाई भनेपछि अफ्रिकाबाट सबैजना चाहिँ बाँडिए, जताततै यत्रतत्र गए, होइन?
सबै बाँडी। युरोप गएर बस्यो, कालान्तरमा लाखौँ वर्षपछि उनीहरू गोरा भए हावापानीको कारणले।
हजुर।
अब दक्षिण दक्षिण गरम बेल्टमा बस्यो, they are still black. अब हामी यतातिर आयौँ, हाम्रो हावापानीको कारणले पहेँलो भयौँ। गङ्गाको मैदानदेखि लिएर भियतनामसम्म यो सुँगुर हुन्छ कि बेसी, यहाँको मान्छेले खाने सुँगुरै हो।
ए हजुर।
त्यो सुँगुर खानेहरूलाई किराँत भनेको, किर भनेको सुँगुर, किर हन्त, त्यो हेला पनि गरेको हो क्या। राई लिम्बूहरूलाई पनि टिबेटन मुल्का भन्छन्, त्यो अर्थमा त होइन। भाषाको हिसाबले चाहिँ हामी भोट बर्मेली मुल्का हौँ। हामी यो टिबेटियन, यो चाइनिज कता कताको भन्ने भन्दा पनि अहिले हाम्रो भाषा चाहिँ के हो?
भोट बर्मेली।
भोट बर्मेली भाषा परिवारको हौँ हामी।
यो किराँतहरूको चाहिँ 32 पुस्ताले चाहिँ राज्य गर्यो के के भन्छन् होइन, शासन गरेको भन्छ होइन। तामाङहरूको चाहिँ कति कति थिए राजाहरू?
लिच्छवीभन्दा पहिला राजा कुरो थिएन, त्यो किपटको मालिकहरू मात्रै हो, पितृसत्ता थियो कि त्यो न किराँतीको थियो, न तामाङको थियो, न गुरुङको, कसैको थिएन।
लिच्छवीभन्दा अगाडि थिएन होइन। अनि किराँत को अस्तित्व केही छैन भन्ने हो अथवा अरूले दिएको नाम हो, तर किराँत राजाहरू थिएन अथवा किराँतको के अरे किराँत राजाको दरबार भन्ने त यहीँ पाटन के अरे यो लगनखेल तलतिर त्यहाँनिर पटको दरबार के छ, किराँतकालीन केही प्रमाणहरू पनि छ भनिन्छ। अनि के
राईहरू खम्बुहरू त्यहीँका हुन्, उनीहरूको जीवन त्यहीँ चल्यो। तिनीहरूले यहाँ काठमाडौँ आएर राज गर्नुपर्ने कुनै आवश्यक थिएन। त्यो डाँडापारीको त्यो लिम्बू, अरुणभन्दा उताको लिम्बूलाई यहाँ आएर राज्य गरेर के जित्ने थियो? कतिजना आएर राज्य गर्यो होला?
तामाङहरू धेरै जातिहरूमध्ये तामाङलाई नै चाहिँ मासिन्या किन बनाइयो त, त्यो कारण चाहिँ के रहेछ?
तामाङलाई मात्रै मासिने बनाएको होइन। यो पृथ्वीनारायण शाहको सेनामा भर्ती हुने चाहिँ गुरुङ, मगर अनि सुनुवार, यिनीहरूलाई चाहिँ नमासिने, बाँकी सबै मासिने हो।
ल हजुरलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु।
नमस्ते,
हजुर, अब यो सुरुमा चाहिँ हजुरलाई यो हाम्रो जाइफलको मसाज ओइल हो। यो चाहिँ अब यसो चिसोले शरीरलाई दुख्दा ओर्दा होइन, अनि अब शरीर मर्क्यो भने यताउता गर्दाखेरि चाहिँ यो हजुरले प्रयोग गर्नुहुन्छ, प्रयोग गर्नु होला
हवस् ल, धन्यवाद।
यो जाइफल।
यो त मेरो घरमा पनि बेला बेला मानिसहरूले यो जाइफलको हो, जाइफलै प्रयोग गर्छ भनौँ न महिलाहरूले।
हजुर हजुर हजुर
यो आएछ राम्रो हो, अब हामी जस्तो पाका उमेरको मान्छेलाई पनि यो काम लाग्ने हो। तपाईँलाई धन्यवाद छ है।
हजुर हजुर। के छ अहिले, सन्चै हुनुहुन्छ? स्वास्थ्य अवस्थाहरू राम्रै छ?
चलेकै छ उमेर अनुसारको।
कति वर्ष पुग्नुभयो अहिले?
अहिले म 77 प्लस भनेपछि 78 रनिङ।
78। खानपिन राम्रै हुन्छ होला, स्वस्थ हुनुहुन्छ?
खानपिन ठिकै छ।
मिलाएर खानु पऱ्यो नि त उमेर बढ्दै गएपछि।
पहिला जस्तो खानु मिलेन, बेलुका प्रायः नखाने,
हजुर,
अब अरू बेला खाने, त्यति भएपछि स्वास्थ्य ठिकै हुने रहेछ।
अरू बेला चाहिँ खाने। अब अब यो मैले फोटो पनि राखेको छु। अब हजुर पनि तामाङ समुदायको एउटा चाहिँ हकिलो व्यक्तित्व हुनुहुन्छ र हजुरबाट चाहिँ हामीले बेला बेलामा केही ज्ञानहरू पनि लिइराखेको र यसपटक पनि अब लिनैपर्छ भन्ने मलाई अनुभूति भएको हिसाबले यहाँलाई मैले चाहिँ बोलाएँ, आइ पनि दिनुभएको छ, धन्यवाद पनि भन्न चाहन्छु। र अब हुन चाहिँ अब विगतमा पनि धेरै कुराहरू त आएका छन्, तथापि पनि यस्ता कुराहरू इतिहासका कुराहरू आइरहनुपर्छ जस्तो लाग्छ र केही कन्फ्युजनहरू छ भने त्यसमा पनि अझ छलफल बढी हुनुपर्छ र छलफलबाट नै चाहिँ एउटा गन्तव्यमा पुग्न सकिएला भन्ने पनि मलाई लाग्ने गर्छ र त्यो हिसाबले मैले बढी चाहिँ यो इतिहासमा पनि कहिलेकाहीँ चाहिँ म गरिराखेको हुन्छु होइन। अब सुरुवातमा चाहिँ हामीले अहिले भन्दा पनि अब लामै समयदेखि भनौँ न, एक हिसाबले चाहिँ हामी सबैजना चाहिँ आदिवासी जनजातिहरू हौँ भनेर भनिरहेको छौँ, तर पनि यी शब्दहरूमा पनि विवाद आइ नै रहन्छ र त्यो विवाद पनि छ। हामी आदिवासी होइनौँ, जनजाति होइनौँ भन्नेहरूको जमात पनि हुनुहुन्छ। अब तपाईँले हामीलाई अथवा तपाईँको समुदायलाई परिचय गराउँदाखेरि चाहिँ अबको अवस्थामा चाहिँ हामी आदिवासी जनजाति नै भनेर जाने कि अब मूलवासी भनौँ भन्ने पनि छ नि आवाजहरू, के भन्नुहुन्छ?
धन्यवाद। यो मूलवासी आदिवासी भन्ने कुराहरूमा शब्दावली के राख्ने भन्ने विषयमा पहिला हाम्रो चाहिँ बहस भयो। किनभने युएनओले इन्डिजिनियस भन्यो, त्यसको खस भाषामा के भन्ने भन्ने भयो। अब तामाङ भाषामा के हुन्छ, राई भाषामा के हुन्छ, लिम्बूमा थारूमा के हुन्छ भन्ने कुरोको हाम्रो विवाद थिएन, किनभने हामीले त्यो विषयमा त्यो जान्ने कुरो पनि भएन होइन।
हजुर।
खस भाषामा के यसको नाम के राख्ने गोर्खाली भाषामा भन्दाखेरि त्यस बेलाको एक्सपर्टहरूलाई, हाम्रो जनजातिका एक्सपर्ट पनि भए, भाषाविद पनि भए होइन। अनि त्यस बेलाका युएनओमा बसिसकेका त्यस बेलाका जाने मानेका मान्छेहरूको ठुलै भेला भएर बहस गऱ्यौँ। अनि कसैले मूलवासी भने, कसैले आदिवासी भने, कसैले के को जनजाति आदि हुन्छ, हामी पुरै वासी हो भने होइन। त्यसोले मूलवासी र आदिवासी भनेको अलिअलि फरक हो। आदि शब्दले पुरानो बताउँछ,
आदिमकालदेखि
आदि होइन। आदि भनेको पाली भाषामा पहिलो
पहिलो।
आदि, वासी भनेको बस्ने। पछि यो संस्कृतमा पनि त्यही शब्द आएको छ, पहिले प्राकृत शब्द हो।
हजुर।
मूलमा चाहिँ के हुन्छ भने मूल भनेको चाहिँ त्यहीँ उत्पत्ति हुने के काण्ड, जस्तो पानीको मूल त्यो अरू ठाउँ होइन, त्यहीँ भयो।
त्यहीँनिर त्यहीँबाट उत्पत्ति भयो।
अनि जरा, काण्डलाई नि मूल भन्छ नि त।
हजुर।
यो विषय नै पहिला विवाद भयो के भन्ने भन्ने कुरामा। अनि मानिसहरूको मूल यहाँ होइन, हामी त we are from Africa, खास गरी केन्या भन्छ होइन। हाम्रो एप जुन आमा थियो तिनी चाहिँ काली अनि ढेँडो थिइन् होइन, त्यहाँबाट हामी चाहिँ आयौँ। त्यो चाहिँ कहाँ थियो? अफ्रिकामा थियो, खास गरी केन्यामा थियो। भनेपछि हाम्रो सबै मानवको होमोसेपियनको मूल त त्यहाँ रहेछ नि, अरूको कहाँ थियो? तर हामी सेपियनको मूल चाहिँ अफ्रिका हो। त्यसो भएकोले त्यहाँबाट नै हामी चारैतिर छरियौँ मूलबाट।
मूलबाट।
अनि यहाँ आउँदा चाहिँ सबभन्दा पुरानो हामी first settler in this land. यसलाई के भन्ने भन्दा इन्डिजिनियस भनियो। यो त वर्ल्ड वाइड चाहिँ एउटा परिभाषा हो। इन्डिजिनियस भनेको वर्ल्ड वाइड नै परिभाषा हो। त्यसलाई हामीले इन्डियामा पनि आदिवासी भन्यो, अब कसैले मूलवासी पनि भन्छ होइन। अहिले यो दलित आन्दोलनले मूलवासी भनेको छ, तर त्यहाँको जनजातीय आन्दोलन, त्यहाँको राजनीतिक आन्दोलनमा आदिवासी नै भन्ने चलन छ। त्यसो भएकोले हामीले आदिवासी राखेको। आदिवासी भनेको चाहिँ राज्य सत्तामा हामीलाई शासन गर्ने आउनुभन्दा पहिला जो जो यहाँ बसे तिनीहरू आदिवासी हुन्। एक किसिमले मूल पनि हुन् तिनीहरू, किन पहिला आयो, तर वास्तविक मूल होइन। वास्तविक मूल त जरा हो नि, काण्ड हो नि, या जहाँबाट पानी उम्रिन्छ त्यो मूल हो। हाम्रो पानी उम्रेको त ठाउँ कहाँ रहेछ? अफ्रिका हो।
अफ्रिका।
त्यसो भएकोले हामी संसारभरि जहाँ जहाँ पुग्यौँ र पहिलो वासी भयौँ, हामीलाई आदिवासी भनेको। त्यसो हुनाले तुलनात्मक हिसाबले मूलवासी भन्नुभन्दा आदिवासी भन्नु नै बेटर हो। तर यहाँ के भयो भने यो गोपाल गुरुङ र हाम्रो बिचमा पहिलेदेखि नै एक किसिमको यो सैद्धान्तिक यो पदावलीमा झगडा थियो। उनीले अदेखा सच्चाइ भन्ने एउटा किताब लेखे। मैले चाहिँ त्यो बेला यो नेपालमा जनजाति समस्या भन्ने लेखेँ। त्यो सँगै 40 सालतिर हाम्रो किताब निक्लिएको। अनि त्यो बेलादेखि नै उनको अलग्गै किसिमको बहस थियो। उनी त हामी कम्युनिस्टहरू अलिक गाली पनि गर्ने होइन, अनि हामीलाई अलिक गाली पनि गर्थ्यो व्यक्तिगत रूपमा पनि। तर के हुन्छ भने हरेक कुराको चाहिँ एउटा कालखण्डमा व्याख्या हुन्छ, त्यसको सिद्धान्त हुन्छ। केही मान्छेहरूको चाहिँ के हुन्छ भने मैले भनेको चाहिँ सही हो भन्छ, त्यो कुरो चाहिँ त्यसलाई प्रमाणित गर्न सकेन भने त्यो। तर एउटा राम्रो कुरो के छ भने बाधे बाधे जायते तत्त्वबोध, बहस गर्दै गर्दै गइसकेपछि तत्त्वबोध हुन्छ।
हजुर।
तर बहस गर्नको निम्ति चाहिँ सत्य के हो भनेर खोजेर बहस गर्नुपर्छ। मेरै कुरो ठिक भनिरह्यो भने त्यो बहस भएन, त्यो आग्रह भयो। त्यसो भए हामीले आदिवासी भनेको थियो। अब मङ्गोल शब्दलाई के गर्ने भन्ने पनि एउटा छ।
हजुर।
पहिला यो तपाईँको चाहिँ विदेशी एन्थ्रोपोलोजिस्टहरूले कालोलाई हप्सी भन्यो, नेग्रो भन्यो, त्यो त अनुहार हेरेर भन्यो। गोराहरूलाई ककेसियन भन्यो, त्यो ककेसियाबाट चाहिँ कोही पूर्व आयो कोही पश्चिम गयो होइन। ककेसिया भनेको एसिया र युरोपको बिचको भूभाग हो। त्यहीँबाट हाम्रो यहाँका चाहिँ क्षेत्री बाहुनहरू आए, उनीहरूलाई ककेसियन भनियो। अनि हामी पहेँलो अनुहार गरेकोलाई चाहिँ उनीहरूले मङ्गोलियन भनेर यो त 90-100 वर्ष अगाडि नै उनीहरूले नाम राखेको, त्यो विज्ञहरूले क्या एन्थ्रोपोलोजिस्टहरूले राखेको। तिनीहरूले त्यो बेला राखेको एउटा कुरा भयो, तर तिनले राखेको कुरै सधैँ सत्य हुन्छ भन्ने त हुँदैन, पछिकाहरूले खोज्दै आउँछ नि।
हजुर, हजुर।
अनि हामीले पनि पहिला we are Mongolian, we are from Mongolia भन्दै हिँड्यौँ। तर अहिले हिस्ट्रीले के देखायो भने हामी मङ्गोलियाबाट मात्रै आएका होइनौँ। पहेँलो जाति जस्तो यो 12-15 वर्ष अगाडि मङ्गोलियाबाट एउटा तपाईँको बुद्ध धर्मै मान्ने एउटा टिम आएको, तर त्यसमा चाहिँ एन्थ्रोपोलोजिस्टहरू पनि रहेछ। अनि उनीहरूसँग हाम्रो यहाँ कुरा भयो। अनि के भन्यो भने यहाँको तामाङ र हामी मङ्गोलियाको चाहिँ उनीहरू के थरी भन्थे, हामी चाहिँ सबै कुरामा नजिक रहेछौँ, मिल्छौँ भने। अनि मैले उनलाई सोधेँ, अनि तपाईँहरू कहाँबाट आएको त? मङ्गोलिया त आदि मानवको बस्ती त होइन। अनि उनले एउटा जायजै कुरा गरे, यो दक्षिण हिमालदेखि लिएर साइबेरियासम्म फैलिएको एउटा जाति छ, त्यसको चाहिँ अहिलेको काजाकिस्तान, मङ्गोलियाको पश्चिम काजाकिस्तान अनि तिब्बतको माथिल्लो भाग, यो जुन बेल्ट हो नि त्यसलाई तुरानी बेल्ट भन्थ्यो। हामी चाहिँ यो त्यहाँबाट आएको भन्ने उनले कुरा गरेपछि मेरो पनि दिमागमा आयो, हामी तामाङ र गुरुङलाई पनि मान्छेहरूले त्यहाँबाट आएको भन्ने पनि छ। त्यसैले हामी यो कतिपय मान्छे, अनि अहिले त्यो के रहेछ भने काजाकिस्तानको मान्छे र यहाँको लिम्बूको अनुहार ठ्याक्क मिल्छ। कसरी मिल्यो होला भन्दाखेरि मङ्गोलिया पनि त्यतैबाट गएको होला, यता पनि त्यतैबाट आयो होला नि त।
किन मिल्यो होला? न हामी चाहिँ कोही हाँगो बेसिन भएर आयो यहाँ, कोही काजाकिस्तानतिरैबाट सिधै अहिलेको यो तपाईँको मानसरोवर कैलाश त्यसको पश्चिम बेल्ट छ क्या, गुगे प्रान्त हुँदै आउने।
उम्, हजुर।
हामी गुरुङ मगर जसलाई भोटे भनिन्छ नि, तिनीहरू चाहिँ त्यताबाट आएको हो।
उम्,
हामीलाई त्यो गुरुङ र तामाङलाई जाडे पनि भन्छ, जाडे खाने भएर जाडे भनेको होइन, त्यो जडान प्रदेशबाट आएको, छार हिमालयबाट आएको हुनाले।
ए, उम्,
अनि भोट भनेको पनि त्यही हो। तिब्बत चाहिँ प्राचीन भोट होइन, यो बेल्ट चाहिँ भोट हो नि।
उम्,
त हामी यो तामाङ, गुरुङ, तपाईँको मनाङ्गे, मुस्ताङ, डोल्पाहरूको जुन एउटा बेल्ट छ, अनि खाम मगरहरूको, हाम्रो भाषाको पनि एउटै रुट छ नि, एकै किसिमको भाषा बोल्छौँ नि।
उम्,
गुरुङ र तामाङ थकाली त एकदम नजिकको भयो होइन, तामाङै हामीले आफूलाई प्रयोग गर्छौँ। थकाली र तामाङले त तामाङै लेख्छौँ, गुरुङले तमु लेख्छ भनेपछि त अनि भाषा पनि एउटै बोल्छौँ।
हजुर, हजुर।
अनि हाम्रोमा चाहिँ गुरुङले पनि तमुस्या भन्छ, तामाङले पनि तामाङ स्या भन्छौँ, योन्जन स्या भन्छौँ, बोमजन स्या भन्छौँ, मोक्तन स्या भन्छौँ।
उम्,
हामीले महिलाहरूलाई स्या लाउँछौँ होइन, त्यो अरू जातिमा छैन नि।
उम्, छैन।
त्यसो भने त्यताबाट आएको हामी, त्यो हिसाबले हेऱ्यो भने त हामीले त मङ्गोलिया त छोएन रहेछ नि, हो कि होइन?
उम्। अघि भन्दै हुनुहुन्थ्यो नि यो अफ्रिका चाहिँ मानव उत्पत्तिको स्थान होइन, मानव उत्पत्ति भएको ठाउँ अफ्रिका।
हो,
यो कुरालाई, यो कुरामा मतभेद छ कि छैन अहिलेसम्म आइपुग्दा?
छैन छैन छैन।
सबै इतिहासविदहरूले यो कुरालाई
होमोस्यापियनहरूको एकदम एउटै मत हो
भनेपछि अफ्रिकाबाट सबैजना चाहिँ बाँडिए जताततै यत्रतत्र गए होइन?
सबै बाँडी। युरोप गएर बस्यो, कालान्तरमा लाखौँ वर्षपछि उनीहरू गोरा भए हावापानीको कारणले।
अँ, उम्, अँ, हजुर।
अब दक्षिण दक्षिण गरम बेल्टमा बस्यो, they are still black.
उम्,
अब हामी यतातिर आयौँ, हाम्रो हावापानीको कारणले पहेँलो भयौँ, जस्तो तपाईँ पहेँलो, म पहेँलो होइन, हामी पहेँलो जातिमा पर्छौँ।
उम्, उम्,
हामी येलो यो उसमा के अरे रेसका हौँ।
उम्, उम्, हजुर,
त्यो तिनवटा रेस छ नि, एउटा पहेँलो रेस छ, एउटा कालो रेस छ, एउटा ककेसियन भनेको गहुँ गोरो रेस छ, गोरो रेस भनौँ।
उम्,
अनि हामी चाहिँ पहेँलो रेसका भयौँ।
उम्,
पहेँलो रेस भनेको यो ककेसियाभन्दा पूर्व आएपछि त्यहाँको हावापानीको कारणले चाहिँ मान्छेहरू पहेँलो भए।
हजुर। उम्,
अब लाखौँ वर्ष बस्यो, त्यताबाट यतातिर आउँदाखेरि अहिले हामी चाहिँ कहाँनिर आइपुग्यौँ भने भाषाको हिसाबले राई, लिम्बू, तामाङ यी सबै चाहिँ भोट बर्मेली भाषाको भयौँ क्या, एउटै भाषाको भयौँ।
उम्, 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 हजुर, उम्, उम्,
त्यसो भएकोले अहिले हेर्दा मङ्गोलियन भन्दै आउने एउटा कुरो भयो, तर हामी सबै मङ्गोलियाको रहेनछौँ भनेपछि हामीले बुझ्ने कुरो चाहिँ के रहेछ भने भोट बर्मेली भाषा परिवार, तर हामी पहेँलो मान्छे, पहेँलो जाति।
उम्। मङ्गोलियाबाट आएको होइन। अँ, अँ, पहेँलो मान्छे। उम्,
हामी त येलो हो नि त, ब्ल्याक पनि होइन, व्हाइट पनि होइन, हामी चाहिँ येलो रेसका मान्छे रहेछौँ।
उम्,
तर यहाँ आउँदाखेरि चाहिँ चाइनिजहरू भनेको चाइनिज ल्याङ्ग्वेजको भयो, हामी चाहिँ भोट बर्मेली भाषा परिवारभित्र पऱ्यौँ।
उम्,
पछि भाषाको हिसाबले हामी छुट्यौँ, तर मान्छे चाहिँ चाइनिज पनि पहेँलो, हामी पनि पहेँलो भनेपछि एउटै रेसका हौँ।
उम्, उम्। अब यो मूलवासी चाहिँ भनिराख्नु परेन त्यसो भए।
परेन परेन, हामी आदिवासी नै हौँ।
अब मूलको कुरा गर्ने हो भने अफ्रिका भयो मूल।
अफ्रिका, मूल अफ्रिका
हरेक मानिसको चाहिँ अफ्रिका भयो मूल चाहिँ।
होमोस्यापियनको है, अरूको होइन।
हजुर। अनि त्यस पछाडि चाहिँ हामीले भन्ने चाहिँ अब यो आदिवासी जनजाति भनेको नै ठिक हो त्यसो भए?
जनजाति भनेको त तपाईँको
कमारो पनि भन्छ होइन, जनजातिलाई कमारो भन्छ भनेर पनि भनिन्छ।
त्यो त मान्छेहरूले अर्कालाई होच्याएर या आफूलाई कमजोर भनेर भन्ने कुरा हो। जनजाति भनेको चाहिँ मानिसहरूको विकासको चरण हो क्या।
हजुर।
हामी जाति हौँ, सबै त जाति हो नि।
अँ,
यो हामी जनजाति भन्ने पनि जाति नै हो, आर्य जाति भन्ने पनि जाति नै हो। तर विभाजन कहाँ हो भने आर्यहरूले आफूलाई जातिमा बनाएन, जातमा लग्यो क्या होइन।
उम्,
बाहुन, छेत्री, तपाईँको चाहिँ वैश्य, शूद्र भएर आफूलाई विभाजन गर्यो।
अँ, अँ,
त्यो त कास्ट भयो नि। कास्टभन्दा बाहिरकोले के भन्ने त भन्दाखेरि यो भूमिको मान्छे भएकोले जनजाति भनेको, जन भनेको भूमि भयो, यहाँको जनता भयौँ हामी, जनताको जाति भन्ने अर्थमा एउटा।
उम्, उम्, उम्,
अर्को चाहिँ यो समाज विकासमा के छ भने पहिला क्ल्यान हुन्छ, वंश। वंश भनेको एउटा पुर्खाले, त्यसपछि दुई चारवटा चाहिँ वंशहरूको बिचमा बिहाबारी हुन थालेपछि त्यो ट्राइब हुन्छ।
उम्, उम्,
ट्राइब भनेको एक किसिमले प्रजाति भयो। तर अब धेरैवटा मिसियो, राज्य नै बन्ने स्थितिमा पुग्यो, त्यसको अलग्गै भाषा छ, अलग्गै टेरिटोरी पनि बनिसकेपछि त्यो जनजाति भयो। तर जनजातिले जब राज्य ग्रहण गर्छ जनजातिको, ऊ चाहिँ जाति हुन्छ, नेसन हुन्छ। जस्तो नेवारहरू नेसन थियो पहिला, पछि खसहरूले झारिदियो र त्यो पनि जनजातिमा आयो।
उम्,
अब हामीले जस्तो तामसाइलिङले राज्य ग्रहण गर्यो भने हामी जनजाति हुँदैनौँ, अपग्रेड हुन्छौँ, जाति हुन्छौँ।
उम्,
त्यो पुँजीवादमा जो अपग्रेड हुन्छ नि, पुँजीवादले जाति बनाउँछ।
उम्,
यो अहिले हामी पुँजीवादभन्दा अगाडिको स्टेजमा भएकोले जनजाति भएको, हाम्रो त्यो फुल फर्ममा हामी चाहिँ राज्य चलाउने स्तरमा डेभलप भएको छैन।
उम्, उम्,
त्यसैले जनजाति भनेको स्टेज हो, त्यसलाई चाहिँ हामीले त्यो गलत अर्थमा हुन त यो उसले लेखिदिएर प्रज्ञामा त्यस्तो लेखिदिएछ कि त्यो डिक्सनेरीमा, अनि त्यसलाई आधार मान्नुहुन्छ।
हजुर।
त्यो त हामीले त बाहुनको डिक्सनेरी लेख्यो भने पनि त बाहुन चाहिँ बाँदर हो भनेर लेखिदियो भने के हुन्छ? त्यो त बाहुनले त मान्दैन नि।
हजुर।
हामीले उसको अनुहार हेरेर भनिदिउँ, त्यो आफ्नो ठाउँमा छ।
अँ,
त उसले हाम्रो जनजातिलाई यसो हेऱ्यो, जङ्गली देख्यो, जङ्गली हो भनेर लेखिदियो त।
उम्,
त्यो स्टेज हेरेर भनेको, तर जनजाति भनेको त्यो जङ्गली पनि होइन, त्यो चाहिँ तपाईँको भ्याकुर ढिँडो खाने, खान त खान्छ त्यस्तो कुरो, तर त्यो अर्थमा होइन।
उम्,
मानव समाजको एउटा विकासको स्टेजलाई हामीले जनजाति भनेको, यो वर्ल्ड वाइड एन्थ्रोपोलोजिस्टहरूले भन्ने हो, यो चाहिँ अर्थ राजनीतिक विज्ञहरूले भन्ने कुरा हो, यो राजनीतिक परिभाषाको कुरा हो।
स्टेजलाई। उम्,
त्यसलाई हामीले होच्याएर बोल्नु हुँदैन।
उम्,
हामी जनजाति नै हौँ, आदिवासी नै हौँ, मूलवासी भन्दा पनि फरक पर्ने होइन सामान्य अर्थमा।
हजुर।
तर ठ्याक्कै मूलवासी नै मात्रै भन्दा के हुन्छ भने अफ्रिकाबाट आउने चाहिँ को त त्यहाँको चाहिँ भन्दा त त्यसलाई के भन्ने त?
उम्,
हामी यहीँ मूलवासी भयौँ भने we are from Africa
अँ। भनेपछि नेपालको आदिवासी जनजातिहरू भनेर जसरी हामीले जुन समुदायहरूलाई चिनिरहेको छौँ, त्योदेखि बाहेक चाहिँ सुनिए अनुसार चाहिँ कतिपय बाहुनहरूले पनि हामी आदिवासी हौँ भन्छ। अब यसमा चाहिँ के भन्नुहुन्छ त?
होइन। भन्न त पायो नि, भन्न त मान्छेले जे जे भने पनि भयो। मैले सीताराम तामाङ चाहिँ यो देशको सबभन्दा ठुलो मान्छे हो भनेर गफ दिन त पाएँ नि, कसले रोक्ने?
उम्,
तर इतिहास सम्मत हुनु पऱ्यो नि।
उम्,
हामीले त इतिहासको कुरा नै गर्छौँ, कसैलाई होच्याउने कुरो पनि छैन, कसैलाई बढाउने कुरो पनि छैन। जे छ फ्याक्ट त्यसको खोजी सबैले गर्ने हो। अनि त्यो केही गफाडी बाहुनहरूले हामी आदिवासी भन्ने हो, तर जो पढे लेखेको छ, स्कलर छ, जसले एन्थ्रोपोलोजी बुझ्छ, socio development, human socio development जसले बुझ्छ, उनीहरूले आफूलाई आदिवासी भन्दैन। जस्तो केही खसहरूले के भन्छ भने हामी आदिवासी हौँ भन्छन्। अनि हाम्रो जनजाति महासङ्घमा आएर हामीलाई जनजातिको चाहिँ राइट दिनु पर्यो, हामी आदिवासी हौँ। अब उनले भन्ने कुरो एउटा हो नि। अब झट्ट हेर्दा खसहरू आदिवासी जस्तो पनि देखियो, किन भन्दाखेरि जो आर्यहरू आए उनीहरूलाई दबाएर नै आर्यहरूले राज्य गर्यो।
हजुर।
पहिले त खस राज्य थियो नि त, त्यसलाई 22 टुक्रा 24 टुक्रा त हिन्दूहरूले गरिदियो नि।
उम्, उम्,
अनि त्यो भएर हामी चाहिँ आदिवासी हौँ भन्यो। तर एउटा कुरो के छ भने सिन्जा भन्छ नि, सिन्जा भन्ने शब्द चाहिँ मगर भाषामा मौरीको गोलो।
हजुर, हजुर। उम्।
सिन्जा भन्ने शब्द मौरीको गोलो।
सिन्जा त खससँग जोडिएको भन्ने कुरा होइन र? खससँग जोडिएको होइन?
खस आएर त्यहाँ बस्यो, त्यसलाई राजधानी बनायो भनेपछि त्योभन्दा पहिला मगर रहेछ भन्ने त्यहाँ देखियो देखेन।
ए उम्। ए सिन्जा चाहिँ
सिन्जा भन्ने शब्द नै मौरीको गोलो।
अँ, मौरीको गोलो।
त्यहाँ आएर त्यो ठाउँमा जहाँ मौरी धेरै हुन्थ्यो त्यसलाई मगरहरूले सिन्जा भन्दै रहेछ, त्यो ठाउँमा आएर बसेको रहेछ होइन।
ए। उम्,
ब्यासी सौका भन्ने पनि आदिवासी छ त्यहाँको, मङ्गोलियन नै हुन्।
उम्,
अनि त्यसरी नै जडान प्रदेश भनेपछि भोटेहरू बस्ने भए।
उम्,
अहिले पनि उनीहरूले जडानको डोल्पा लगायत मुगु यो क्षेत्रको मानिसहरूले जडान प्रदेश चाहियो भनेकै छ।
हजुर।
भने त त्यो पहिला क्षेत्र त के रहेछ, अरू बसेको रहेछ नि त, उनीहरू त पछि आएको रहेछ। त त्यो हिसाबले नि के देखियो भने आदिवासी भनेको उनीहरूभन्दा पहिला आएर बसेको रहेछ। तर एउटा कुरो त्यहाँ के छ भने जस्तो यो नागराजा आयो,
नागराज हजुर।
नागराजा त मानसरोवर कैलाश प्रान्तबाट आएको, त्यसलाई खारी प्रदेश भन्थ्यो, त्यसको राजधानी गुगे, अहिले पनि गुगे नै भन्छ। त्यहाँबाट आएको भोटे राजा हो नि त्यो। ऊ त के गर्थ्यो भने गरम महिनामा गुगेमा गएर शासन गर्थ्यो, जाडो महिनामा सिन्जा आउँथ्यो। उसको त धेरै ठुलो साम्राज्य नै थियो। पश्चिमको चाहिँ तपाईँको हाम्रो महाकालीभन्दा पश्चिमको चाहिँ गढवाल, कुमाउँ होइन, अब यताको चाहिँ कहाँ भनेदेखि यो गण्डक, बुढी गण्डकसम्म चाहिँ उसको राज्य थियो, तिब्बतदेखि पश्चिम तिब्बत लगायत त्यत्तिको हो नि त। अब 14औं शताब्दीपछि के भयो भने उनीहरू बढी हिन्दूकृत भए। हिन्दूहरूले पेल्दै पेल्दै गइसकेपछि उनीहरूको आदिपनै हरायो। त्यसो भएकोले उनीहरूले आफूलाई त भन्छ, त्यो भन्न पनि पाउँछ नि।
जस्तो तामाङहरूको चाहिँ अब सबै त्यो अफ्रिकाकै भयो उत्पत्ति होइन, उद्गम स्थल, तर अब जो पहिलो आयो त्यो आदिवासी भए होइन। र तामाङहरूको आगमन चाहिँ कति कति समय भयो? 30,000 भन्ने पनि सुनेको थिएँ मैले।
यो कस्तो छ भनेदेखि मानव मुभमेन्ट चाहिँ यो हिमाली बेल्टमा उत्तरी क्षेत्र अलि रुखो क्षेत्र हो, जनसङ्ख्या बढ्दै गएपछि
हजुर हजुर
यो काश्मीरको तल्लो बेल्ट भनेको गङ्गाको मैदानको उत्तरी भाग हो, पश्चिममा पन्जाब भन्नुहोस् न, पन्जाबको पहाडी भाग, त्यहाँदेखि लिएर यो बर्मा, थाइल्यान्ड, भियतनामसम्म एउटा मानव बस्ती बस्यो।
हजुर
हाम्रो तराई पुरै हो अनि गङ्गाको उत्तर पुरै भाग हो।
हजुर।
पहिला गङ्गाको उत्तरमा यो द्राविडियनहरू थिएनन्, द्राविडहरू गङ्गा दक्षिण जो चाहिँ यो सिन्धु घाटी सभ्यताको मालिक जातिहरू हो, उनीहरू द्रविडियन हुन्। द्रविडहरू चाहिँ दक्षिण हो। उत्तर चाहिँ सबै हामी अहिले मङ्गोलियन जुन भन्छौँ नि, हामी पहेँलो जाति थियौँ। पछि यो ककेसियनहरू आए। ककेसियनहरू आएपछि उनीहरूले चाहिँ यो सबैलाई फाड्दै दक्षिणकोलाई कम, उत्तरको यही मङ्गोलियन भन्छौँ नि हामी, यी आदिवासी जनजातिहरू, यिनीहरूलाई चाहिँ फाड्दै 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 तिनीहरूले राज्यहरू बढाउँदै लग्यो।
हजुर।
पहिला बाहुनको राज्य थियो, तर इस्वी सन् 7औं शताब्दीदेखि चाहिँ क्षेत्रीयहरूको राज्य आयो। त्यो क्षेत्रीय भनेको चाहिँ हतियार बोकेकोलाई क्षेत्रीय भनेको, त्यो चाहिँ तपाईँको आदिवासीहरूकै हातमा थियो। जस्तो यो चन्द्रगुप्त मौर्य, मौर्य वंश भनेको त शाक्य वंश हो नि त, त्यहाँ थियो नि। पछि आर्यहरूले तिनीहरूलाई जितेर अनि त्यसो भइसकेपछि तराईमा चाहिँ एक किसिमले आर्यहरूको वर्चस्व बढ्दै गयो। तर यो पहाडी क्षेत्रमा बसेको जुन जाति थियो तिनीहरूलाई त्यही आर्यहरूले के गरिदियो भने पहेँलो देखेर त्यसलाई एउटा नाम दियो, त्यसलाई उनीहरूले किराँती भनिदियो। किराँत भनेको त्यो उनीहरूले देखेर भनिदिएको। त्यो किराँतीको नाम त के थियो के थियो, उसले भनेको किराँती होइन।
हजुर।
दस्यु भने त्यो उसलाई, दलितलाई दस्यु भनेको त्यो काम गर्ने होइन, शत्रु पनि भनेको। यो बेल्टमा एकैचोटि त नभनौँ तर 30,000 40,000 पहिलादेखि यो बेल्टमा मान्छे बस्दै आयो। अनि यो बेल्टको तराई बेल्ट भनेको चाहिँ सुँगुरे बेल्ट हो।
सुँगुरे बेल्ट।
गङ्गाको मैदानदेखि लिएर भियतनामसम्म यो सुँगुर हुन्छ कि बेसी, यहाँको मान्छेले खाने सुँगुरै हो।
ए हजुर।
त्यो सुँगुर खानेहरूलाई किराँत भनेको, किर भनेको सुँगुर, किर हन्त, त्यो हेला पनि गरेको हो क्या। किन फोहोरी सुँगुर खेद्दै हिँड्यो, सुँगुर चाहिँ कहाँ हिलोमा लड्छ, त्यस्तो फोहोर खाने भनेर। उनीहरू त अलि सभ्य थियो नि त, सत्ता आफ्नो हातमा थियो। त्यो भएकोले यहाँ तामाङ पहिला अनि यो ज्यापू पछि, यो चाहिँ राई लिम्बू भन्नेहरू चाहिँ पछि, मगर पछि भन्ने होइन, यो सँगसँगै जस्तो मानव बेल्ट यहाँ आयो।
सँगसँगैको आगमन।
किनभने यिनीहरूले सँगसँगै भाषा विकास गर्यो। हामीले भोट बर्मेली भाषाबाट हेऱ्यो भने लिम्बूले पनि लुङ भन्छ, राईले पनि लुङ भन्छ, तामाङले पनि लुङ भन्छ, होइन, गुरुङले पनि भन्छ, मनाङ्गेले मुस्ताङले लुङ भन्छ नि पहाडलाई। झोमलुङमा, झेमो भनेको रानी भयो, लुङमा भनेको पहाड भयो, पहाडकी रानी। कसैले चोमोलुङ भन्छ, कसैले झोमोलुङ भन्छ।
चोमोलुङमा।
त्यो त भाषा साहित्यको विकास नभएपछि मान्छेले आफ्नोसँग बोल्छ। त यो किन भयो भन्दाखेरि हामी एकैचोटि आएका हौँ।
ए।
अब यो तामाङको चाहिँ यहाँ खास गरी यो रसियनहरूले एउटा खोज्दा चाहिँ 30-32 हजार वर्ष अगाडिको यो ढुङ्गे हतियार फेला पर्यो
त्यो पनि मङ्गोलियाको ढुङ्गे हतियारसँग मिल्दोजुल्दो भन्यो होइन, त्यो हिसाबले मङ्गोलियाबाट आयो भन्ने भनेर त्यो पनि भन्यो।
भयो भन्ने एउटा अर्थमा आयो। त्यो
हजुर।
हुनसक्छ मङ्गोलिया जानेले त्यो ढुङ्गा कहीँबाट बोकेको होला, यता आउनेले त्यो ढुङ्गा चाहिँ ढुङ्गा बोकेन कि ढुङ्गाको सेप बोक्यो भनौँ न, तात्ने चाहिँ एउटै तरिकाले गर्यो। अब तर पछि यो चाइनिजहरूले चाहिँ यो केही 8-10 वर्ष अगाडि यो भोट बर्मेली परिवारको डिएनएको चाहिँ अध्ययन गर्दाखेरि 16,500 वर्ष अगाडि प्रपर काठमाडौँमा तामाङहरू आएको, सबभन्दा पहिलो यिनीहरू हो। अनि 10,500 वर्षतिर चाहिँ यो ज्यापुहरू आएको। त्यसैले यहाँको रियल ओरिजिनल आदिवासी तामाङ भन्ने छ।
तामाङ।
अब यिनीहरू जहाँ जहाँ आयो तिनीहरूले आफ्नो आफ्नो किपट बनायो क्या, आफ्नो भूगोल बनायो नि त, भाषा बनायो, संस्कृति बनायो, तामाङ भन्ने अलग्गै चिनिने बनायो नि, हो कि होइन?
हजुर।
अब पूर्वमा लिम्बुवान भनियो, आफ्नो ठाउँ बनायो नि त। अब त्यसरी नै खम्बुवान भन्यो। जब यसरी अलग आइडेन्टिटी बनाइसकेपछि तिनीहरू त्यहाँका आदिवासी रहेछन् भन्ने चाहिँ अब हामीले अब अरू आएर पछि पस्दाखेरि त उनीहरू आदिवासी हुँदैन। अब भोचोरमा गएर त्यहाँ राईलाई नै नमस्कार गर्नुपर्छ, उनले भनिहाल्छ नि हामी राई राजा हो भन्छ, अरू राजा भन्नै दिँदैन उसले, किन उही पहिलो हो नि त, उसकै भाषा बोल्नुपर्छ। उसले खिका माछा भन्छ, हामीले पनि खिका माछै भनिदिन्छौँ, बुझ्नु भएन कि? अनि चाहिँ अब यहाँ आएपछि तामाङ र चाहिँ ज्यापुले नेपा भन्छ, तपाईँहरूले पनि नेपालै भन्नुहुन्छ। त्यो भाषाले हेर्नुहोस्।
जस्तो तिब्बतको राजा स्रङचङ गम्पो र अंशुवर्माको छोरी भ्रिकुटीको कुराहरू पनि जोडिन्छ। जब स्रङचङ गम्पो नेपाल आए उसँग केही चाहिँ सैनिकहरू अथवा फौजीहरू थिए र तिनीहरू चाहिँ नेपालमा बस्न थाले, उनीहरू नै तामाङ भए भन्ने पनि रहेछ कि फेरि इतिहासमा।
एउटा त सन्चङ गोम्पो तिब्बतको उनी धेरै ठुलो भूभाग जितेर सम्राट बने, उनी नेपाल आउने कुरै थिएन, आएनन्। अनि यो भ्रिकुटी भनेको अंशुवर्माको छोरी पनि होइन, यो चाहिँ उदयदेवको छोरी हो। किनभने यो यिनीहरू देव भए लिच्छवीहरू होइन, बर्माहरूले चाहिँ उसको ज्वाइँ खालले पछि लखेट्यो र यहाँ चाहिँ अंशुवर्माहरूले राज्य गर्न थाल्यो। गरेपछि ऊ भागेर कहाँ गयो? तिब्बत गयो। सरन्चङ गम्पोले शरण दियो, उनको छोरी पनि बिहा गरिदियो। पछि उनको चाहिँ सालो नरेन्द्र देवलाई उनले चाहिँ यहाँ राज्य गर्ने कुरोमा सैनिक पनि पठायो होला, या उसैको डरले सत्ता छोडे पनि होला। बर्माहरूले सत्ता छोडेर फेरि के गर्यो भने नरेन्द्र देवले यहाँ सत्ता चलायो। तर त्यसको एउटा घटना के छ भने यो भारतको यो उत्तरी बेल्टमा चाहिँ त्यो बेला कुनै एउटा राजाले राज्य गर्थ्यो, त्योसँग चाहिँ तिब्बतको झगडा हुँदा स्रन्चङ गोम्पोले चाहिँ एउटा सेना त्यहाँ पठायो। अनि त्यो सेना चाहिँ तिब्बत फर्केन, यहीँ बस्यो भनेर त्यो अफवाह छ, त्यसको इतिहासको प्रमाण छैन। लेख्नेहरूले इतिहासमा त्यस्तो कुराहरू लेखिरहन्छ। अब अर्को चाहिँ के मान्नुपर्छ भने मानव बस्ती पहिल्यै बसेको छ भने पछि आएर मान्छेहरू थपिरहने त हुन्छ नि, बाहिरबाट आउँछ नि। जस्तो किराँत प्रदेश भन्छ, हाम्रो माझ किराँत भन्छ राईहरूले, त्यहाँ तामाङहरू पुग्यो। त्यसरी मान्छे आएर जुन जाति छ त्यसमा मिसिँदै आउँछ। त्यसमा मान्छे भनेको प्योर हुँदैन कि।
प्योर चाहिँ हुँदैन। जस्तो यहाँनिर तामाङहरू 16,000 वर्ष अगाडि आयो भन्ने कुरा हो, तर तिब्बतबाट पनि आएकाहरू पनि छन् भन्ने कुरा पनि हो।
अहिलेसम्म आउँदै तामाङ लेख्ने पनि हुन्छ नि, पछि आउनेहरूले पनि के लेख्ने त, यहीँको नागरिक हुनु पर्यो। अब जात के दिने, जाति के दिने, थर के दिने हो भने तामाङ भनिदियो। अनि थर पनि कतिपय त मिल्छ पनि तिब्बतसँग, होइन?
हजुर हजुर।
त्यसो भएकोले त्यसरी नमिसिकन त मान्छेको जनसङ्ख्या बढ्दैन पनि नि, बाहिरबाट आएर मिसिन्छ नि। अनि पो जाति भनेको धेरै मिसिएर बन्ने हो। त्यो गोत्र चाहिँ थोरैको हुन्छ, ट्राइबमा अलिक धेरै हुन्छ, तर जनजाति भनेपछि त धेरै थरीको मिसिन्छ नि।
निस्किन्छ।
जस्तो एक थरी सुवेदी बाहुन रसुवामा जातले त सुवेदी, धेरै वर्षदेखि तामाङमा बसेर व्यवहार गर्यो, तामाङ भाषै बोल्यो, तामाङको एउटा थर बन्यो सुवेदी अहिले। त्यस्तो त हुन्छ, त्यसलाई अप्ठ्यारो मान्नु पर्दैन। तर जुन ओरिजिनल चाहिँ जाति हो त्यो चाहिँ धेरै पहिलेदेखि आएर बसेको। र एउटा कुरो के छ भने तिब्बतको पठार चाहिँ आजभन्दा 5000 वर्ष अघि मात्रै खुलेको। त्यो हार्ड लाइफ भएकोले त्यहाँ कोही आएर बसेन। पछि चाहिँ हानहरू आयो, होइन, उत्तरबाट चाहिँ मङ्गोलियनहरू पनि आयो होलान्, अरूहरू पनि आएर झरेर बिस्तारै बिस्तारै त्यो चरणको लागि उनीहरू आएर बसेको। 5000 वर्ष अगाडि त्यहाँ मानव थिएन।
थिएन।
जो आउँथ्यो त्यो परैबाट क्रस गर्थ्यो, बाटो त त्यही भएर आउँथ्यो होला, तर एक दुई वर्षमा त्यो ठाउँ बस्न लायकै हुँदैन, दक्षिणतिर आइपुग्थ्यो। यो राम्रो जमिन थियो। त्यसरी नै चाहिँ मानिसहरू आयो। धेरैले कतिले के भन्छ भने तामाङहरू यो चाहिँ टिबेटियन मूलका हुन् भन्ने पनि छ। त्यसो त अब यो राई लिम्बूहरूलाई पनि टिबेटियन मूलका भन्छन्, त्यो अर्थमा त होइन। भाषाको हिसाबले चाहिँ हामी भोट बर्मेली मूलका हौँ। हामी यो टिबेटियन, यो चाइनिज कता कताको भन्ने भन्दा पनि अहिले हाम्रो भाषा चाहिँ के हो, भोट बर्मेली भाषा परिवारको हौँ हामी।
भोट बर्मेली।
त्यसो हुनाले जनजाति नेपालमा भनेको भोट बर्मेली भाषा परिवारकोलाई जनजाति भनेर हामीले भनेको। त्यसो गर्दा एक ठाउँ पनि आइयो, नत्र त पहिला लिम्बू ठुलो, राई ठुलो, गुरुङ ठुलो, तामाङ ठुलो, आफू ठुलो थियो नि।
यसमा
अहिलेको राज्यले सबलाई धुलो बनाएपछि थाहा पायो कोही ठुलो रहेनछ। अनि उनीहरू एक ठाउँ आउनु पर्यो। एक ठाउँ आउँदा के भएर आउने भन्दाखेरि आदिवासी जनजाति भनेपछि यहाँको चाहिँ एब ओरिजिनल पिपल हामी हौँ भन्ने त्यो त प्रमाण भयो। राज्यले पनि प्रमाण दियो, होइन? अहिले जनजाति महासङ्घै चलेको छ।
हो हो। भनेपछि त्यो ठ्याक्कै स्रङचङ गम्पोसँग जोडिएको त्यो इतिहासहरू पढिन्छ, त्यो चाहिँ गलत नै रहेछ भन्ने कुरा बुझ्यो। अथवा उनको चाहिँ
गलत त नभनौँ, त्यति बेलाको मान्छे पनि आएर बस्यो होला नि, तामाङभित्र पस्यो होला, कोही लिम्बूभित्र पस्यो होला।
अलिअलि बस्यो होला भन्ने कुरा, तर अलरेडी त्यहाँनिर चाहिँ तामाङहरू आइसकेका थिए भन्ने कुरा हो।
तामाङ त उहिलेदेखि थियो, किनभने यो थकाली अनि गुरुङ तामाङहरूले एकमुष्ट तामाङ लेख्ने भनेपछि त त्यो रेन्ज हेर्नुहोस् न कति पर रहेछ त।
यो तामाङको चाहिँ खास अर्थ चाहिँ के हो त? यसलाई पनि फेरि त्यो विविध तरिकाले चाहिँ व्याख्या गरिएको रहेछ।
कुनै जातिको बाजे पुर्खाले चाहिँ ठाउँ अनुसार भन्दै आयो, त्यसको चाहिँ अर्थ हुँदैन कि। जस्तो लिम्बू के अर्थ हुन्छ? अर्थ हुँदैन।
त्यो धनुष काँड बोक्ने भन्छ लिम्बूको चाहिँ त्यसरी।
त्यो त लिम्बूको पो भएछ, याक्थुङको के अर्थ हुन्छ? त्यो त त्यो समाजले आफूलाई भन्दै गयो, समाजले आफूलाई नाम दियो नि। धेरै वर्ष बसेपछि समाजले नाम दियो।
तर यसरी चाहिँ तपाईँहरूले चाहिँ रिसर्च अनुसन्धान गर्दै गर्दै जाँदाखेरि चाहिँ अर्थ चाहिँ के हुँदो रहेछ तामाङको चाहिँ? अब हुन त कति धेरै आइराखेको छ, अब यहाँले लगाउँदाखेरि, यहाँले परिभाषित गर्दाखेरि चाहिँ यहाँको रिसर्च अनुसार।
तामाङ भनेको त कस्तो भने हाम्रो दुईवटा आधार छ। एउटा ताम्बा, हाम्रो कल्चरको ज्ञातालाई ताम्बा भन्छ, कैरन जान्ने। अनि ताम्बाको नामबाट तामाङ आयो भन्ने पनि एउटा छ। त्यसो भने त तामाङको पो ताम्बा हुन्छ त, गुरुङ र थकालीको त ताम्बा त छैन नि, अर्कै कुरा भन्छ उनीहरूले।
छैन।
त उनीहरूको नाम कसरी भयो त? पहिला राज्य बन्ने क्रममा यो पूर्व तिब्बत भयो, लासा बेल्ट भयो, त्यसपछि यतातिर आउँदा गुन्थाङ भयो, यो अहिलेको चाहिँ मुस्ताङहरू होइन, यो केरुङहरू। अनि त्योभन्दा पश्चिम गएपछि त्यो गुगे खारी प्रदेशहरू भयो, त्यसको बिचमा एउटा जडान प्रदेश भयो, त्योभन्दा तलको भूभागलाई चाहिँ तामाङ भन्दो रहेछ। अनि तामाङ भन्नुको पछाडि अर्को के छ भने माङ, के हाम्रो भूमिको नाम माङ हो। तामाङहरू बसेको भूमिलाई माङ भन्छ, माङ।
माङ।
उता तिब्बत भयो, यता नेपाल भयो, यो बिचको भूभागलाई चाहिँ तिब्बतीहरूले माङ भन्ने रहेछ। भनेपछि त उहिलेदेखि यो भूभाग रहेछ नि, यो भूभागको मान्छेहरूलाई चाहिँ तामाङ भनियो या तामाङहरू बसेको हुनाले माङ भन्यो, भूगोललाई माङ भन्यो, बस्ने मान्छेहरू चाहिँ तामाङ हुन् होइन। त्यसैले एउटा चाहिँ यो ताम्बाकोबाट आउँछ, अर्को चाहिँ भाषाबाट। तामाङले जुन भाषा बोल्छ त्यसलाई ताम भन्छ,
हजुर, ताम।
ताम बोल्ने हुनाले त्यो तामाङ भयो भन्ने दुईवटा कुरो छ। अनि यो भाषाले चाहिँ हो भन्ने कुरा मलाई पनि किन लाग्छ भने थकाली, मनाङ्गे, तामाङ होइन, गुरुङले बोल्ने भाषा एउटै हो नि त, तामै हो नि त। त्यो ताम बोल्नेहरूलाई चाहिँ अरूले तामाङ भन्यो होला, नाम त अरूले दियो होला नि त, तिनले आफै त के राख्थ्यो, हो कि होइन? मेरो नाम अर्कोले राखिदिएको, तपाईँको नाम अर्कोले राखिदियो, काठमाडौँको यो नेपा भन्ने नाम पनि अरूले राखिदियो होइन, आफूले राख्दैन नि, त्यो त राख्दै राख्दै जाँदाखेरि बन्ने हो। तर दुईवटा कुरो छ हाम्रो चाहिँ, एउटा ताम पाङ्बा भनेको ताम भनेको कुरा भयो, पाङ्बा भनेको बोल्ने भयो। तामाङ भाषीहरूलाई चाहिँ मानिसहरूले तामाङ भन्यो होला। एउटा हाम्रो तामाङहरूको संस्कार बुझाउने, तामाङ जातिलाई एक ढिक्का राख्ने कल्चरको गुरुलाई चाहिँ ताम्बा भन्छ।
ताम्बा।
ताम्बा ठुलो मान्छे भएकोले ताम्बाकै नामबाट पनि जातिको नाम रहनु सक्छ, जस्तो लामाको नामबाट चाहिँ तामाङहरूले लामा पनि लेख्छ होइन।
ए।
तर दुईवटा कुरामा मलाई लाग्छ के भने यो भाषाबाटै हो। किन थकाली, गुरुङ, तामाङ हामीले एउटै भाषा बोल्छौँ। अब हाम्रो चाहिँ थकाली र तामाङ त झन् नजिकको, थकालीले आफूलाई तामाङै भन्छ, हामीले पनि तामाङै भन्छौँ होइन। हुन त मुगुकोहरूले पनि तामाङै भन्छ, मुगु छ नि त्यहाँ पनि तामाङहरू छन्।
हजुर हजुर हजुर।
मुगुमा यतापट्टि चाहिँ डोल्पोको दक्षिण पश्चिम भागमा ठुलो तामाङ बस्ती छ नि। तामाङ बस्ती भन्नाले उनीहरू थकाली तामाङ पनि हुनसक्छ या अर्कै तामाङ हुनसक्छ होइन, तर भाषा एउटै बोलेपछि त हामी तामाङै रहेछौँ। त्यसैले यो भाषाको कारणले होला भन्ने कुरो चाहिँ मलाई लाग्ने चाहिँ दुईटामा एउटा हो। तर धेरैले मानेको कुरो चाहिँ के छ भने तामपाङबा, तामाङ भाषा बोल्नेहरूलाई अरूले तामाङ भन्यो, किन माङमा बस्ने कुरा गर्ने बोलीलाई ताम भन्यो, भूमिलाई के भन्यो माङ भन्यो, तामाङ त्यसरी आयो।
भाषा। माङ भने तामाङ त्यसरी भयो।
त्यसैले यो माङको भूमि धेरै ठुलो, तामाङ, गुरुङ, तपाईँको चाहिँ अब थकाली बस्ती होइन, भनेपछि त मनाङ मुस्ताङ पनि पर्यो। यो बेल्टदेखि लिएर तपाईँको मुगुसम्मको जुन एउटा बेल्ट रहेछ, यसलाई अहिले भोटे बेल्ट पनि भन्छ, छार हिमालय पनि भन्छ।
हजुर हजुर।
त्यो छार हिमालयको उत्तर र दक्षिण, उत्तरमा साङ्पो, साङ्पो भनेको ब्रह्मपुत्र नदी, त्यहाँदेखि उँधो अनि हाम्रो चाहिँ यो अहिलेको पहाड जब उक्ल्यो नि तराईबाट, त्योभन्दा माथिको बेल्ट चाहिँ माङ भूमि हो।
हजुर। ए।
त्यो माङ भूमिमा बस्नेहरूलाई कुरा गर्ने भएकोले ताम भनेको त भाषा होइन, पाङ्बा भनेको बोल्यो।
तामाङ।
माङमा बस्ने मान्छेले गर्ने कुरा जो बोल्यो तिनलाई तामाङ भनियो।
भाषाहरू तपाईँहरूको एउटै हुन्छ तामाङ, गुरुङ, थकालीहरूको?
अहिले त ठाउँ अनुसार अलिअलि फरक त पर्ने भयो होइन, तर मैले थाक खोलामा गएर एक महिना बसेर त्यहाँको लोकल भाषा बुझेर बोलेँ भने उनले मलाई तामाङ भन्दैन।
अँ, ठाउँ अनुसार त। ए।
एउटा थकाली ल्याएर तामाङ गाउँमा बसेर मजाले बोल्यो भने थकाली भनेर चिन्दैन।
त्यति धेरै समानता छ भनौँ। अब ठाउँ अनुसार त केही केही त परिवर्तन हुन्छ।
हुन्छ।
ए।
बरु गुरुङहरूसँग अलिक फरक भयो, किनभने यिनीहरू यो सत्तामा आयो क्या, गोर्खाली सत्तामा आयो नि, सेनामा आएर उनीहरू बढी चाहिँ के भयो भने हिन्दूकृत भए।
हजुर। हजुर हजुर। हजुर।
उनीहरूले तामु भन्दैन, तमु भन्छ नि।
तमु।
हाम्रो भाषामा त हुँदैन, हरेक कुरा आबाट सुरु हुन्छ। तामाङ होइन, जस्तो आमा, आपा, आगो, आसु, आनी, जति छ आबाट सुरु हुन्छ, अबाट सुरु हुँदैन।
अ बढाउँदैन।
तर गुरुङहरूले अबाट सुरु गरे के भयो भने राज्यको प्रभावले, अनि उनीहरूले भाषा पनि धेरै छोड्यो।
ए।
तामाङ भाषा बोल्दैन नि उनीहरू, कमै बोल्छ। तर जसले बोल्छ त्यो मैले बुझिहाल्छु।
ए ए।
मैले आस्याङ भन्छु, ओरिजिनल भाषा बोल्छु, उसले अस्याङ भन्छ।
अँ। ए।
आलाई अ गर्दा त अलिकति अप्ठ्यारो त भयो नि, हो कि होइन?
अँ अँ।
तर ए यसै भनेर छ भनेर म बुझ्छु। हाम्रो डिलिजङ गुरुङ भन्ने एकजना धेरै 90-92 वर्ष पुगेको यो तामु हुनुहुन्छ, उहाँले एउटा डिक्सनरी लेख्नुभयो गुरुङ भाषाको। अनि मलाई भन्यो यसको अङ्ग्रेजी तिमीले उल्था गरिदेऊ त भन्नुभयो कि। मैले गरेको त मैले त्यो गुरुङ भन्ने नै बिर्सेर सबै तामाङ हो भनेर खोइ खोइ अङ्ग्रेजीमा लेखिदिएँ होइन। पछि मलाई चाहिँ उनी देखेपछि मैले त तपाईँले त तामाङ भाषामा लेख्नु भएछ भने क्या।
ए अँ।
अनि उहाँले नै भन्नुभयो हामी त तामाङै त हो नि, एउटै भाषा हो नि।
मिल्यो सबै।
मैले खुरु खुरु बुझेर त गरिदिएँ।
कतिवटा जस्तो जातिहरू तामाङ, गुरुङ होइन, अनि थकाली भन्नुभयो, यसमा एउटै भाषा बोल्ने चाहिँ कति जाति हो?
एउटै यति।
यति तिनवटा कि अरू?
मनाङको पनि त्यही हो, मुस्ताङको त थकाली भइगयो होइन, मनाङ।
मनाङको पनि त्यही हो। हजुर हजुर।
अनि उहाँ यो बेल्ट त तपाईँको डोल्पा मुगुसम्मको बेल्ट भनौँ न नेपालमा।
ए।
तिब्बतमा त कैलाशतिर पनि होला, त्यो हामीलाई अध्ययन गरेको छैन।
हजुर।
किन म एन्थ्रोपोलोजीको विद्यार्थी भएको भए म त इकोनोमिक्सको मास्टर, राजनीति गर्ने, दिनेपछि यहाँ चाहिँ कसलाई गाली गर्नुपर्छ भन्ने विषयमा म उफ्रिने भएपछि मेरो यो अध्ययनको विषय भएन।
हजुर। हजुर। हजुर।
तर मेरो के भयो भने प्र्याक्टिसको विषय भयो नि, किन यसमा लामो समय सङ्घर्ष गरियो।
हजुर। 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 जस्तो यो अब यो तामाङहरूको चाहिँ यो किराँतहरूको चाहिँ 32 पुस्ताले चाहिँ राज्य गर्यो के के भन्छन् होइन, शासन गरेको भन्छ होइन। तामाङहरूको चाहिँ कति कति थिए राजाहरू?
लिच्छवीभन्दा पहिला राजा कुरो थिएन, त्यो किपटको मालिकहरू मात्रै हो, पितृसत्ता थियो कि त्यो न किराँतीको थियो, न तामाङको थियो, न गुरुङको, कसैको थिएन।
लिच्छवीभन्दा अगाडि थिएन।
हामी त्यहाँ पुगेकै थिएनौँ। हाम्रो विकास राज्य हुनुको निम्ति त पहिला तपाईँको आफ्नो मुद्रा हुनु पर्यो होइन, आफ्नो सेना हुनु पर्यो, आफ्नो टेरिटोरीमा कसलाई शासन गर्ने हुनु पर्यो। एउटै जातिको भए शासन गर्दैन क्या,
एउटै जातिको भयो शासन गर्दैन।
आफूले थिच्ने कोही जाति हुनु पर्यो नि पहिला त।
हजुर।
अहिले भए वर्ग हुनु पर्यो होइन। इन्डियामा चाहिँ आर्यहरू आएपछि उनीहरूले त्यहाँको आदिवासीहरूलाई चाहिँ पानी नछुने बनायो होइन, दलित बनाएर शासन गर्यो। उनीहरूले गरेको त दलितमाथि शासन हो नि त। त्यो मनु स्मृति भयो, जति चाहिँ यो वैदिक कर्मकाण्ड, हिन्दू कर्मकाण्ड छ, त्यो त दलितलाई तहलाउनु हुन्थ्यो, त्यो माथि शासन गर्न बनाएको। एउटा किराँतीले को माथि शासन गर्यो त? आफ्नै जातिमाथि त शासन गर्दैन, त्यो त कम्युनिटी हुन्छ, सबैको अल तिनीहरू सबैसँग त इक्वल राइट्स हुन्छ।
अनि यो 32 पुस्ताको कुरा चाहिँ के हो त?
ती त यहाँ लेख्नेले लेखिदिए, अब मान्नेले पनि मानेको छ, तर त्यो प्रमाणित हुँदैन, त्यो प्रमाणित कुरा होइन। मैले त्यसको विषयमा धेरै यो इतिहासकारहरूसँग पनि बहस गरेँ। यो गोपाल राज वंशावली भनेको 1400 इस्वीमा मल्लकालमा लेखियो।
आफ्नो पालाको लेखेको त ठिकै लेख्छ, जयस्थिति मल्लको नाम आउनु होइन, यक्ष मल्लको कुराहरू हुनु स्वाभाविक हो। तर त्यसले लिच्छवीभन्दा पहिलाको त त्यो एउटा कल्पनामा लेखिदियो नि, यस्तो यस्तो थियो होला भनेको, त्यसको अथेन्टिक हुनु परेन। मैले अहिले त्यही विषय रिसर्च गर्दैछु, नेपालको प्रि हिस्ट्रीमा अहिले म रिसर्च गर्दैछु क्या। मेरो त्यो निकै ठुलै किताब आउँछ, केही वर्षपछि आउला।
ए हजुर।
अहिले त म एकदम व्यस्त भएर पनि तैपनि अब सामग्री कलेक्सन गर्दैछु। त्यसो भने हामी जुन स्टेजमा पुगेको छैन, जस्तो भन्नुहोस् न, मैले एमए पासै गरेको छुइनँ भने प्रोफेसर भएर धाक दिएर हुन्छ भनेको। एमए पास गर्नु पऱ्यो, त्यसपछि चाहिँ युनिभर्सिटीको चाहिँ आयोग लड्नु पऱ्यो, अनि त्यहाँ पढाउन थाल्नु पऱ्यो, पढाएर कति वर्षपछि पो प्रोफेसर हुन्छ त, हो कि होइन? त्यसो हुनाले नपाएको पगरी पायो भनेर त्यो अरूले लेखिदियो भन्दा पनि हुँदैन। मेरो चाहिँ स्पष्ट मत के छ भने हामी अहिले जहाँ जहाँ लिम्बू छ, राई छ, हामी बसेको त्यही हो। त्यहाँबाट यहाँ आएर राज्य गर्ने स्थितिमा हामी त्यो बेला थिएनौँ। यहाँ त लिच्छवीहरूले आएर गर्यो, इन्डियनहरूले आएर गर्यो, किनभने त्यहाँ सामन्तवादको विकास भएको थियो। त्यहाँ उथल पुथल हुँदाखेरि लखेटियो, लखेटिनेहरू यहाँ आएर शासन गर्यो। तर यहाँ काहीँ नगएको, आफ्नै पानी पदेरमा हजारौँ वर्ष बसेको मान्छेलाई न अरू ठाउँ गएर शासन गर्ने बुद्धि थियो, न गर्न पर्थ्यो। किन गर्ने? आफूलाई खान पुगेको थियो भने खान नपुग्ने पो आएर चाहिँ अर्काको खोसेर खाने त। सधैँ गम्म खाएर बस्नेलाई खोज्नुपर्ने के थियो?
होइन, अनि किराँत को अस्तित्व केही छैन भन्ने हो अथवा अरूले दिएको नाम हो, तर किराँत राजाहरू थिएन अथवा किराँतको के अरे किराँत राजाको दरबार भन्ने त यहीँ पाटन के अरे यो लगनखेल तलतिर त्यहाँनिर पटको दरबार के छ, किराँतकालीन केही प्रमाणहरू पनि छ भनिन्छ। अनि के हो त यसमा?
त्यसमा त हाम्रो तामाङहरूले पनि च्यासलमा 1000 तामाङ मारियो भनेर भन्छ क्या,
त्यहाँ किराँतहरू मारियो पनि भन्छन्।
किराँत पनि भन्छ। हाम्रो तामाङहरूले पनि त्यो विषयमा धेरै त मैसँग पनि भनिरहन्छ, त्यो कहिले कसरी मारियो खै खोज्या तपाईँले भन्छ नि। त्यही अब फेरि केही मान्छेहरूले त्यहाँकोले हो पनि भनिदिन्छ, फेरि हो होइन भन्ने कुरा त तपाईँलाई काहीँ न काहीँ त्यसको प्रमाण हुनु पऱ्यो क्या। मिथक हो, मिथकलाई पछि प्रमाणित गरियो भने त्यो सत्य हुन्छ, नत्र त मिथक त मिथकै हो नि, हिस्ट्री होइन नि। मिथक भन्यो, अब मिथकलाई तपाईँले सत्य प्रमाणित गर्न सक्नुभयो भने भयो। अब मान्छेहरू यहाँ आएर बस्यो होला, अनि बस्यो भन्दैमा राज्य चलायो भन्न मिल्छ त? राज्य र मान्छे बस्ने फरक। अब किराँत भनेको त कस्तो भने आर्यहरूले भनिदियो नि, जस्तो यहाँको नेवारले तपाईँ हामी सबैलाई से भन्छ, भोटे भन्छ। म त भोटे हो, तपाईँले त आफूलाई भोटे भन्नुहुन्न नि, या राईले भोटे भन्दैन। तर यहाँको चाहिँ नेवारले सबलाई तपाईँले चाहिँ भोटिनी नै भनिदिन्छ। त्यो तराईबाट आउने ती मधेसी मूलका मान्छेले यहाँको पहेँलो गोरो राम्रो मान्छे देखेर चाहिँ किराँती भनिदियो भन्दैमा हामी सबै किराँती हुन्छौँ त? हुँदैन। तर कसैले म किराँती नै हुँ भनेर स्वीकार गर्यो भने ओके, त्यसलाई हामीले विरोध गर्दैनौँ। किन किराँती जात त हुनसक्छ, जाति त हुन्छ नि। तर मेरो विचारमा के छ भने अहिले जुन माझ किराँत भनेको छ त्यो राईहरू खम्बुहरू त्यहीँका हुन्, उनीहरूको जीवन त्यहीँ चल्यो, तिनीहरूले यहाँ काठमाडौँ आएर राज गर्नुपर्ने कुनै आवश्यक थिएन। त्यो डाँडापारीको त्यो लिम्बू, अरुणभन्दा उताको लिम्बूलाई यहाँ आएर राज्य गरेर के जित्ने थियो? कतिजना आएर राज्य गर्यो होला? तिनीहरूसँग कति हतियार थियो, अनि सिपाही कति थियो? किन राज्य गर्नु पर्यो यति टाढो आएर? यहाँ आएर गर्नु भनेको त साम्राज्य फैलाउनु हो नि त। त्यसो भए उनले बिचको भूभाग पनि त जितेको होला नि त, यहाँ त आइपुगेन। त्यो लिम्बू यता आउँदा त राईलाई जित्यो होला, त्यसपछि सुनुवारलाई जित्यो होला, अनि तामाङलाई जित्यो होला, अनि चाहिँ नेवारलाई जित्यो होला। त्यसो भए त्यो मिथक हो, तर त्यो रियालिटीमा चाहिँ हिस्ट्रीले प्रमाणित गर्नु पर्यो क्या।
मिथक हो भनेर मान्नु पर्यो। तर अब यसमा त
मैले अघि पनि भने नि, बाधे बाधे जायते तत्त्वबोध, खोज्दै जाउँ।
प्रमाणित गरोस्। तर मेरो अहिलेसम्म मेरो अनुसन्धानले के भन्छ भने यो तामाङको, राई, लिम्बूको, थारूको राज्य भन्ने कुरामा चाहिँ हाम्रो विकासै भएको थिएन। राज्य हुनुको निम्ति त वर्ग हुनुपर्छ। अब एउटै जातिमा चाहिँ वर्गीय चाहिँ शासन हुँदैन। त्यसको कानुन के हो? त्यो मुद्दुमले राज्य गर्दैन नि। राज्य गर्नको लागि त मुद्दुमले त कल्चर पो बताउँछ, मुद्दुमले त्यो जातिलाई युनाइट राख्छ, तर राज्यको कानुनले मान्छेलाई युनाइट राख्दैन, एक थरीलाई दबाउँछ।
अनि किराँतको पहिलो राजा यलम्बरको कुरा चाहिँ के हुन्छ त अब तपाईँले यति भनिरहँदाखेरि?
यलम्बर भनेको त हाम्रो तामाङको पनि त्यही हो, नेवारले पनि त्यसैलाई मान्ने, राई लिम्बूले पनि त्यसैलाई मान्ने। तिब्बतमा हाम्रो यो बेल्टमा, भोटे बेल्टमा चाहिँ इन्डियामा ब्रह्मपुत्र भन्छ, हामीले त्यसलाई साङ्पो भन्छौँ। सगरमाथा कटेपछि त्यो यार्लुङ फाँट आउँछ क्या,
हजुर।
त्यहाँ चाहिँ यार्लुङ साङ्पो भन्छ। साङ्पो त नदीको नाम भयो, तर क्षेत्रको बताउँदा यार्लुङ साङ्पो। यो मन्जुश्री त्यहाँबाट आएको भन्छ क्या। मन्जुश्री पहिला चिनबाट त्यहाँ आयो, त्यहाँबाट उनी चाहिँ यहाँ पानीको ठुलो पोखरी छ अरे, त्यहाँ बिजुली बल्छ भनेको यहाँ ग्यास क्या, यो नेपालमा भनेको अहिलेको हाम्रो चाहिँ स्वयम्भूमा। त्यो हेर्न उनी दलबलसहित आए, यहाँ आएर बस्यो मन्जुश्री।
मञ्जुश्री।
त्यसलाई चाहिँ हामीहरू भोटे भाषामा जाम्बेयाङ भन्छौँ होइन। अनि उनी आएर भक्तपुरभन्दा माथि एउटा गुफामा बसे। उनको चाहिँ दुईवटा श्रीमती थियो र एउटा चाहिँ त्यही पहाडमा बसिन्, एउटालाई चाहिँ यहाँ तल फुलचोकमा राखेर अनि उनले यहाँ पानी कटाएपछि मान्छेको चाहिँ यहाँ बस्ती बसाउने उनै पहिला हुन्। अनि ती हामीले चाहिँ गुरुको रूपमा मान्छौँ मन्जुश्री, किन उनी होइन पुरुष हो नि।
मञ्जुश्रीलाई। मञ्जुश्री त महिला होइन र? पुरुष हो?
मन्जुश्री त भनेको त हिन्दी नाम बतायो क्या यो अरूहरूले, उनी त जाम्बेयाङ हुन् नि त, उनको नाम चाहिँ जाम्बेयाङ हो। तर यहाँ पछि यो अब आर्यहरू उनको नाम मन्जुश्री राखिदियो, अनि महिला जस्तो देखियो कि मन्जुश्री होइन उनी पुरुष।
ए ए पुरुष चाहिँ हो। ए हजुर।
उनको रियल नाम जाम्बेयाङ, जाम्बेयाङ।
जाम्बेयाङ। जाम्बेयाङ। हजुर।
उनी चाहिँ गुरु हुन्। यो एसियामा सबभन्दा पहिलो पात्रो लेख्ने पनि उनै हुन्। अनि पहिला उनैको पूजा हुन्थ्यो, सरस्वतीको पूजा हुँदैन थियो यहाँ। जाम्बेयाङलाई मन्जुश्री भनेर उनको पूजा हुन्थ्यो। यो सरस्वतीको पूजा त पछि त्यही दिनलाई पारेर यो इन्डियामा चलन भएकोले यहाँ पनि आएको। पहिला यहाँ सरस्वतीको पूजा होइन, जाम्बेयाङ गुरुलाई मन्जुश्री भनेर, किनभने शिक्षाको देउतै उनी हुन् नि त।
हजुर।
यहाँ पहिलो पात्रो लेख्ने मान्छे उनी हुन्।
ए
हामी तामाङहरूले उनकै पात्रो चलाउँदैछौँ अहिलेसम्म।
ए जाम्बेयाङ यानि मञ्जुश्रीको, मञ्जुश्रीले लेखेको।
चाइनिजहरूले पनि त्यही पात्रो चलाउँछ। चाइनिजहरूको पात्रो पनि त्यही हो।
हजुर
टिबेटन पात्रो चाहिँ पछि फरक पर्यो, पहिला त्यही थियो।
हजुर।
हाम्रो एउटै पात्रोकै यो चाइनिज तामाङहरू यताकोले चलाउने मन्जुश्री पात्रो हो नि त। यहाँको पहिलो उपत्यकामा मान्छे बसाउने पनि उनै हुन्। उनले बसाउँदाखेरि यहाँ चाहिँ तामाङ र यही ज्यापु थियो होला, त्यसैलाई त बसायो, चिनबाट ल्याउने कुरो त भएन। उनी त गुरु आए।
भनेपछि यो के
अनि त्यही यार्लुङबाट आएको मान्छेलाई यहाँकोले चाहिँ जसले जाम्ब्याङ भनेर नाम लेख्यो, अब हाम्रो चाहिँ दस्तावेजहरूमा छ त्यो कुरो होइन, हाम्रो त अब तामाङहरूको त साहित्य छ, त्यसमा अघिदेखि चाहिँ जाम्ब्याङ भन्दै आयो, नेवारहरूले मन्जुश्री भन्दै आयो, तिनलाई त्यो नाम थाहा हुने भयो।
हजुर हजुर।
तर थाहा नहुनेहरूले चाहिँ यार्लुङबाट आएको मानिसहरूलाई यलम्बर भन्यो, अनि उनीहरूले बस्ती बसाएको उनीहरूले यल भन्यो होइन। अनि हामीले चाहिँ तामाङहरूले याम्बु भन्छौँ, उनीहरूको त्यो नाम हो क्या, नामबाट। यो काठमाडौँलाई तामाङले याम्बु भन्छ, हामीले नेपाल भन्दैनौँ। नेपाल भनेको त स्वयम्भूलाई मात्रै। गुरुले के गरे भने पानी कटाएपछि पहिलो त्यहाँको त्यो मिथुन ग्यास बलेको होला, त्यही चाहिँ देउता हो भनेर पूजा गरे।
हजुर।
पूजा गरेको दिनमा अहिलेसम्म तामाङहरूले त्यो दिनलाई पूजा गर्दैछ।
पानी कटाएको दिन
पानी कटाएर यहाँ बस्ती बसाएपछि उनी पूजा गरे क्या।
बस्ती बसाएको। ए अँ
जुन दिन पूजा गरे नि, यो चैत तपाईँको पूर्णिमाको छेकमा प्रतिपदा मलसहित मन्जुश्रीले जुन दिन त्यहाँ पूजा गरे, नेपाको पूजा गरे।
उम्,
ने भनेको तीर्थ, पा भनेको ठाउँ, त्यो त तीर्थ भयो नि त।
उम्,
त्यही दिनसम्म, त्यही दिनलाई आजसम्म तामाङहरूले पूजा गर्दैछ। पहिला आएर बौद्धमा एक रात बस्छन्, जागा बस्छन्, लामा पढाउँछन् होइन।
उम्,
भोलिपल्ट 22 धारामा नुहाइधुवाइ गर्छ र माथि जामाचोक चढ्छ।
हजुर।
जामाचोक भनेको त्यो नागार्जुन, गुरु नागार्जुन बसेको भन्छ क्या, यो शून्यवादको प्रवर्तक।
उम्, हजुर हजुर।
त्यहाँबाट तल ओर्लेर त्यहाँ स्वयम्भूमा आएर पूजापाठ गरेर पूजापाठ सिद्ध्याएपछि उनीहरू घर फर्किन्छन्। 3 दिनको तामाङहरूको कार्यक्रम छ।
उम्,
अहिले त हिमाली जातिहरू सबैले गर्छ, तिब्बटिनहरूले आएर पनि त्यही दिन गर्छ होइन, चाइनिजहरू आएछ भने पनि त्यही दिन पूजा गर्छ। नेपालको पूजा भनेको त्यहाँ हो।
उम्,
त्यसो हुनाले तिनै गुरुलाई चाहिँ अब हामीले यार्लुङबाट आएको हुनाले त्यही नामबाट आएको, मलाई लाग्छ त्यसै नामलाई नै यलम्बर भन्यो होला, यल भन्यो होला जस्तो मलाई लाग्छ।
उम्, उम्, अँ, अँ।
त्यसको त उनीहरूले खोजी गर्लान्,
खोजी त भइरह्यो।
तर यलम्बर राजा थियो भन्ने होइन कि
उम्,
त्यो यार्लुङबाट आएको चाहिँ ती मन्जुश्री गुरु हुन्।
उम्, उम्,
तिनले यहाँ राजा बसायो, त्यसलाई चाहिँ पाली साहित्यमा धर्माकर भन्छ। त्यो पहिलो राजालाई, उनले बसाएको राजालाई धर्माकर, पाली शब्दमा धर्माकर भनेको चाहिँ धर्म गर्ने धर्मालु राजा भन्ने अर्थमा त्यो भनिन्छ।
उम्। धर्म कर, धर्म कर। उम्, उम्,
त्यो पनि त्यो बेला राजाको कुरो थिएन, तर मान्छेहरू पछि राजा राजा भन्दै आयो।
उम्, उम्।
पहिले त राजा त कन्सेप्टै थिएन नि,
भनेपछि मन्जुश्रीलाई नै चाहिँ यार्लुङबाट आएकोले यलम्बर भनियो भन्ने तपाईँको दाबी।
त्यो उसैलाई भनेको हुनसक्छ। दाबी भन्दा पनि हामी तामाङहरूले नेवारहरूले गर्ने दाबी त्यही हो। तर मलाई लाग्छ यार्लुङबाट आएको उनी हुन्, उनीभन्दा अरू त्यसरी नाम चलेका गुरु थिएनन्। अनि तिनले यहाँ आएर राज्य गर्यो भन्ने कुरो हो। राज्यको त कन्सेप्टै थिएन, त्यसो भने त्यो 32 पुस्ताको राजाको कुरो त आउँदैन।
उम्,
तर के थियो भने तिब्बतबाट आएको मान्छे यहाँ बसेको रहेछ भन्ने चाहिँ त्यसले प्रमाणित गर्छ।
उम्। अब जस्तै तामाङको राजाहरूको कुरा गर्दाखेरि अब यो पृथ्वीनारायण शाहको बेलाको कुराहरू आउँछ, जस्तै यो रिन्जेन दोर्जेको कुराहरू, यो सुनको सीमा चाहिँ हतियार लुकाएको थियो पृथ्वीनारायण शाहको चाहिँ सैनिकहरूले भन्ने कुराहरू छ नि, यो चाहिँ यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
यो त हिजो अस्ति 200-300 वर्षको कुरो हो नि, त्यो राज्य कन्सेप्ट आइसकेको कुरा हो। किनभने यहाँ त लिच्छवीहरूले त
त्यो अघि अघि कुरा गर्नुभयो राज्य कन्सेप्ट नै थिएन भन्ने कुरा, को माथि शासन गर्थ्यो भन्ने कुरा।
त्यो त लिच्छवीभन्दा पहिला
लिच्छवी भन्दा पहिला त अब त्यतिखेर के अरे महिषपाल, गोपाल वंशी अनि किराँत काल भन्ने त हो नि।
हो, त्यस्तो त्यो राज्य कन्सेप्ट थिएन,
अनि किराँत कालमा कुनै पनि राजाहरू थिएन अथवा त्यस्तो शासन गर्ने त्यो पद्धति नै सुरु भएको थिएन भन्ने तपाईँको कुरा।
त्यो किपट थियो।
उम्,
किपटका चाहिँ प्रमुखहरू हुन्थे होइन, किनभने समाज त त्यसै त बस्दैन नि, काहीँ न काहीँ चाहिँ त्यो सङ्गठित हुन्छ।
उम्,
त्यो सङ्गठित गर्ने त्यस बेला राजनीति भन्दैन थियो, कल्चरले या चाहिँ इकोनोमिक्सले गाइड गर्यो होला, त्यसरी हो।
उम्, उम्,
यो पृथ्वीनारायणले भनेको त अब लिच्छवीदेखि नै नेपालमा राजतन्त्र आइसकेको थियो, उसैले शासन गर्यो।
उम्,
त्यसपछि चाहिँ तराईमा तपाईँको यो कर्णाट वंशीहरूले चाहिँ राज गर्यो होइन, पश्चिममा खसहरूले राज गरिसकेको थियो। त्यसो हुनाले राज्यको कन्सेप्ट आइसकेको थियो।
उम्,
अनि खस वंश धुलो पिठो भएपछि बाइसे राज्य आयो, हिन्दूहरूले क्रिएट गर्यो क्या बाइसे, चौबिसे पनि बनायो।
उम्,
चौबिसे मध्ये गोर्खा एउटा हो।
उम्,
गोर्खालीले पछि तिनीहरू त वास्तवमा युद्ध सरदारहरू हुन्, तिनीहरूले के गर्यो भने देश जितेर राज्य नै बनायो, हो कि होइन?
हजुर हजुर। उम्, हजुर।
त्यो बेला यो किराँतीहरूको भयो, यो अरूहरूको, तिनलाई पनि अब हाम्रो भाषामा घ्ले भन्छ भनेको पछि घले भनियो होइन, गुरुङले घले भन्छ, हामीले पनि घले भन्छौँ, कसैले अपभ्रंश हुँदै गएपछि गोले पनि भन्छ, तर त्यसको ओरिजिनल नाम चाहिँ घ्ले हो क्या।
घ्ले।
घ्ले भनेको राजा जस्तो ठुलो मान्छे, अनि ठकुरी भनेको क्या, ठकुरी पद दियो नि, ठकुराई भनेको वीरता भयो, ठकुरी भनेको वीरताको मालिक। तामाङहरूलाई चाहिँ घले भनिदियो, गुरुङहरूलाई घले भन्यो, यतातिर चाहिँ राई भनिदियो, उतातिर चाहिँ सुब्बा भन्यो होइन। यो त अरू दिएको पगरी हो। अनि जहाँसम्म यो रिन्छिन दोर्जेको चाहिँ के रहेछ भने यो 12 तिमाल भन्छ नि, 12 तिमालको चाहिँ पहिला तामाङहरूको एउटा ठुलो त्यो घेदुङ हो, गुठी हो क्या। त्यसमा बेला बेलामा प्रमुख मरेपछि हाम्रो चोहो भन्छ, मरेपछि चाहिँ छान्ने चलन, छोरो नहुने कि को छ थियो।
ए छान्ने चलन।
त्यो चलनलाई हटाएको चाहिँ पहिला कसले भने यो तपाईँको हाम्रो सेन वंशीले, सेन वंशले जित्यो क्या त्यहाँ पहिला। अनि सेन वंशले उनलाई चाहिँ मिजार भनेर मुख्य पद दिएको, अर्थात् त्यहाँको प्रमुख शासन राजा चाहिँ अब सेन भयो, तर यहाँको स्थानीय राजा चाहिँ उसैलाई मान्यो।
सेन भए।
राजा त नभनौँ, स्थानीय तपाईँको राई भने जस्तो होइन, सुब्बा भने जस्तो, यिनलाई मिजार पद दियो के
पद पद दिए जस्तो। हजुर। रिन्जेनलाई।
रिन्सनलाई। अनि के हो भने पृथ्वीनारायण शाहको सत्ता आउँदा त त्यो उसको सेनको शासन पनि टुक्रियो, चार टुक्रा भयो। एउटाले धरानमा राज गर्न थाल्यो लिम्बूहरूमाथि, एउटाले चाहिँ यहाँ उदयपुरमा गढीमा बसेर राज गर्यो त्यो किराँतीहरूलाई, अनि यहाँ उसमा के अरे मकवानपुरमा बसेर तामाङहरूलाई गर्यो। पृथ्वीनारायण शाहले ती सबलाई जितेपछि यी सबै एक किसिमले स्वतन्त्र भए नि। त्यो स्वतन्त्रमाथि चाहिँ पृथ्वीनारायणको सेनाले हमला गर्यो, त्यो राईमाथि पनि गर्यो, लिम्बूमाथि पनि गर्यो, तामाङमाथि पनि गर्यो। र त्यो बेला उनीहरूलाई राजा भनिए पनि उनीहरू पनि राजा चाहिँ होइन। राजा हुनुको निम्ति सेना हुनु पर्यो, को माथि शासन गर्छ भनेर वर्ग हुनु पर्यो होइन, अनि कतिको चाहिँ आफ्नो पैसाको टक हुनु पर्यो। काठमाडौँको चाहिँ राजाहरू नै थियो, किनभने आफ्नो टक थियो, व्यापार थियो, सेना सुरक्षा थियो, हतियार थियो। गोर्खालीहरूसँग टकै थिएन नि, सुरक्षा पनि थिएन। त्यो त अङ्ग्रेजले हतियार दिएर पो लडेको। अब यताको पनि के थियो भने त्यस्तो सेना त थिएन, उही जनतै उठेर जाने हो कि। त्यसलाई गणतन्त्र भन्छ तर राजतन्त्र भन्दैन। राजा भनेर मानिए पनि ऊ चाहिँ चुनिएको राजा हुँदैन नि। आदिवासीको राजालाई इन्डियामा गणतन्त्र भन्छ क्या, जनपद गणतन्त्र। जस्तो गौतम बुद्ध ठुलो राजपाट थियो त, तर उनको आफ्नो सेना थिएन। युद्ध पर्दाखेरि सबै शाक्यहरू उठेर हतियार बोकेर कुदेर जान्थ्यो, लड्थ्यो। त्यहाँ त जनतै सेना नि, जनताले निर्णय गर्ने, राजाले केही निर्णय गर्दैन, लागु मात्रै गर्ने हो। उनीहरूको एउटा हल हुन्छ, सबै भेला हुन्छ त्यहाँ। अनि त्यो शाक्य जतिलाई राजा भनिन्थ्यो। राजा भनेको शाक्य सबै, राजा मात्रै राजा होइन कि
ए।
सबै राजा सबै रानी। त्यसो भएकोले यो रिन्छिन दोर्जे पहिला अब हामीले अहिले राजा भनेर भने पनि उनीहरू चाहिँ टोले स्थानीय होइन, बा चाहिँ यो उसको किपटदार, किपटका मालिक, मालिक त नभनौँ, किपटको प्रमुख भनेपछि एक किसिमको राजा हो, प्रारम्भिक राजा भनौँ न, प्रारम्भिक राजा हुन् तिनीहरू।
के प्रमुख। अँ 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 अँ।
तर अहिलेको अर्थमा र यो राज्यको अर्थमा राजाहरू होइनन्। त्यसो हुनाले अब हाम्रो साममा के धेरैलाई के कन्फ्युज छ भने रिन्चेन दोर्जे राजै थियो, त्यो लोकल चाहिँ राजा हो। तर अहिलेको यो विकसित राजपाट भएको राजा होइन, त्यो होइन।
वडा अध्यक्ष भने जस्तो हो कि होइन, त्यस्तो जस्तै। जस्तै रिन्चेन दोर्जे जस्तै अरू तपाईँले जसरी व्याख्या गर्नुभयो नि, त्यस्तो कतिजना हुनुहुन्थ्यो तामाङ जातिमा?
त्यस्तो त अहिलेको त्यो गोर्खामाथि बारपाक भन्छ नि, त्यहाँ पनि पहिला तामाङै घले थियो नि।
हजुर, बारपाक।
पछि यो मिलिट्रीको कारणले उनीहरूले आफूलाई गुरुङ बनाएर
उनीहरू सबै तामाङ हो?
पहिला तामाङ थियो, तामाङकै एउटा राज्य हो त्यो पनि। त्यसरी नै तपाईँको चाहिँ अहिलेको यो धादिङको उत्तरी बेल्टमा भयो होइन, अनि यहीँ ककनीमा यस्तो ठाउँ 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 स्थानीय राजाहरू थियो, राज्य जस्तो थियो।
सानो सानो राज्य जस्तो।
अहिलेको राज्य होइन, तर राज्यको प्रारूप चाहिँ बनिसकेको थियो क्या। उनीहरूले सानो सानो त्यो किपट चलाउन थालिसकेको थियो त, किपटहरू थियो।
थियो।
किपटको प्रमुख नै बिस्तारै बिस्तारै राजाको कन्सेप्टमा आउँदै थियो। तर राजपाट चाहिँ राज्य चाहिँ भइसकेको थिएन। राज्य हुनु त हतियार चाहियो, टक चाहियो, सेना चाहियो, अनि आफ्नो टेरिटोरीको ट्याक्क बाँधिएको हुनु पर्यो, त्यहाँ कोही पस्यो भने दिइहाल्ने, डन्ठा लगाइहाल्ने भन्ने हुनु पर्यो, अनि छिमेकी चाहिँ देशहरू चाहिँ शत्रुको रूपमा हुनु पर्यो होइन। जस्तो तामाङहरूले नेवारहरूलाई शत्रुको रूपमा हेर्ने, किन यो एउटा अलग्गै राज्य बनिसकेको थियो
ए, तामाङहरूले नेवारहरूलाई।
होइन। राज्य अलग भएपछि त दुई राज्य बिचमा शत्रु पनि हुन्छ, मित्र पनि हुन्छ, त्यो सम्बन्ध पनि हुनु पर्यो नि त, अन्तर्राष्ट्रिय सम्बन्ध हुनु पर्यो।
अँ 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 शत्रु हो। अँ अँ
तर त्यस्तो नभएर मल्लहरूले नै तामाङहरूलाई पहिला के गरेको रहेछ भने आफ्नो टेरिटोरीभित्र ल्याइसकेको रहेछ क्या। पश्चिमतिर चाहिँ यो पृथ्वीनारायणहरूले ल्यायो, पूर्वतिर चाहिँ। तर पछि के हो भने पृथ्वीनारायणले यो बन्दुक चलाउँदा चाहिँ काठमाडौँ चाहिँ खुम्चिसकेको थियो, अनि वरिपरि ती तामाङै घलेहरूलाई जित्न पर्यो।
ए अँ
जित्दै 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 अनि काठमाडौँ जित्यो। त्यसो हुनाले त्यो बेला राजा भने पनि अहिलेको कन्सेप्टको राजा होइन,
अहिलेको कन्सेप्टको राजा चाहिँ होइन। तामाङहरू धेरै जातिहरूमध्ये तामाङलाई नै चाहिँ मासिन्या किन बनाइयो त? त्यो कारण चाहिँ के रहेछ?
तामाङलाई मात्रै मासिने बनाएको होइन। यो पृथ्वीनारायण शाहको सेनामा भर्ती हुने चाहिँ गुरुङ, मगर अनि सुनुवार, यिनीहरूलाई चाहिँ नमासिने, बाँकी सबै मासिने हो।
गुरुङ, मगर, सुनुवार चाहिँ तिन जाति चाहिँ पृथ्वीनारायण शाहमा भर्ती हुन पाए।
सुनुवार सेना भएकोले उनीहरू नमासिने भयो, मास्नै मिलेन, किन बन्दुक दिएपछि मास्न मिल्यो, उसैले मासिदिन्छ आफूलाई।
सेना। अँ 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 अँ
बाँकी राई, लिम्बू, तामाङ, थारू सबै के हुन्?
मासिने।
मासिने। यो जङ्गबहादुरको तपाईँ चाहिँ मुल्की ऐन पढ्नुहोस् त, तामाङहरूले बढी हामी मासिने मासिने भएर प्रचार गरेको हुनाले तामाङ जस्तो मात्रै देखेको। ज्यापु, थारू र तामाङको बढी चर्चा आयो मासिने भनेर, राई लिम्बूको त्यति चर्चा आएन, तर सबै मासिनेमा छ। तपाईँ अहिले नै पनि त्यो मुलुकी ऐन पल्टाएर हेर्नुहोस् त,
तर यो कुनै समयमा त राई लिम्बूहरूलाई चाहिँ नमासिन्यामा राख्यो भन्ने पनि रहेछ नि त। तर तामाङको चाहिँ बढी मात्रामा आउँछ।
त्यस्तो छैन। त्यो पछि मिलिट्रीमा ल्याएपछि हो, तर कानुनले नमासिने भन्दैन, त्यस्तो छैन। तपाईँ अहिले नै पल्टाएर हेर्नुहोस्। मैले यो विषय पछि पनि हेरेँ के रहेछ, किन पोहोर किताब लेख्दा मैले त्यो डिटेलमा हेरेँ, यो तामाङ मात्रै मासिने हो कि भनेको होइन, गुरुङ, मगर र सुनुवार बाहेक सबै मासिनेमा हो। रिस उठ्यो कि मास्ने। पहिला राई लिम्बूलाई पनि सेनामा राखेन नि,
पहिला राखेन, पछाडि राख्यो, तर तामाङलाई त अझै पनि राखेन भन्ने कुरा छ नि त्यो त।
पछि त किन राखेर भने त्यो वर्ल्ड वारमा मान्छे चाहियो, कमिसन आउँथ्यो राजालाई भनेको तिन सरकारलाई, अनि त्यसमा चाहिँ राई लिम्बूलाई पनि राख्यो। अब दोस्रो विश्वयुद्ध तामाङमा चाहिँ तामाङ र नेवारलाई पनि राख्यो। दोस्रो विश्वयुद्ध ताका चाहिँ तामाङ र नेवारलाई पनि राख्यो। पहिलो विश्वयुद्धमा चाहिँ के गर्यो भने राई र लिम्बूलाई पनि लग्यो। त्योभन्दा पहिला त मगर र गुरुङ मात्रै हो, अर्को त चान्सै थिएन सुनुवार।
मगर, गुरुङ, सुनुवार।
अनि यो तामाङहरू त फर्स्ट वर्ल्ड वारमा पनि धेरै मारिएको रहेछ ब्रिटिसमा। तर के थियो भने उनीहरूले तामाङ नलेखेर थर लेख्ने रहेछ, या मगर थापा भन्ने रहेछ होइन, या गुरुङ भन्ने रहेछ, त्यसरी चाहिँ जाने। तर अहिले हाम्रो यो साथीहरूले त्यो रेकर्ड हेर्दाखेरि त्यसमा 6-7% चाहिँ त्यो थर बताउँछ नि त, थरको हिसाबले हेर्दा, उनीहरूको बसाइको हिसाबले हेर्दा तिनीहरू चाहिँ फर्स्ट वर्ल्ड वारमा पनि 6-7% चाहिँ तामाङहरू परेको रहेछ।
भनेपछि तामाङ मात्र होइन मासिन्यामा रहने सबै थिए। तर म्याक्सिमम् अहिले पनि हामीले सुन्दै आइरहेको चाहिँ तामाङलाई मात्र चाहिँ अलिकति चाहिँ प्राथमिकतामा राखिएर कुराहरू हुन्छ, बहसहरू चल्छ कि मासिन्यामा चाहिँ तामाङलाई राखेको भनेर। त्यो चाहिँ किन भयो त? त्यसरी हाइलाइट चाहिँ तामाङ मात्रै किन भयो त?
त्यो त तामाङहरूले आफै पनि भन्दै हिँड्यो कि अलिक बेसी, अरूको हेरेन, हामी चाहिँ मासिने हौँ भन्दै उनीहरूले भनेर त्यो सरकारको विरुद्ध आवाज उठाउँदै जाँदा अरूले पनि बुझ्यो, ए तामाङ चाहिँ मासिने रहेछ भनेर बुझ्नु भएन।
त्यस्तै हो।
कारण त्यही हो, नत्र त मौलिक ऐन त त्यही हो नि, त्यो तामाङ भनेर छैन नि, अरू पनि त छ नि, लेखेको सबैको नाम छ नि। ज्यापुको त्यति चर्चा आउँदैन, ज्यापु पनि मासिने मात्रै हो, हिन्दू श्रेष्ठ मासिँदैन, ज्यापु बुद्धिस्ट भएपछि मासिने भयो, गाई खाने मासिने भयो, गाई खानेले त मासिनेमा राख्छ, राई लिम्बू पनि गाई खान्थ्यो, गाई खाने चाहिँ मासिने परिगयो। अब तामाङहरू त गाई पनि खाने, बुद्धहरू पनि मान्ने, अब के चाहियो? त्यसलाई नमासी हुन्छ? त्यो त मासिने फेरि वरिपरि नजिकको भयो, बढी चर्चामा आउने पनि त्यही भयो। जस्तो हो तामाङको छोरी चाहिँ यहाँ दरबारमा केटी ल्यायो, ल्याउनु त सबैको ल्याउने नि, तर वरिपरि भएकोले अलिक बेसी ल्याउने,
ए नजिक, दरबारको नजिक भएको हिसाबले।
अनि अरूको नजरमा तामाङ भयो, तर आउँदा त सबै जनजातिको, थारूको बाहेक है, पहाडको चाहिँ मगर, राई, लिम्बू, तामाङ सबैको चेली देख्यो कि जङ्गेले त ऊ चिठी नै लेख्ने रहेछ। अब तामाङको चाहिँ इलाकामा, राईको, मगरको, अब कुन कुन इलाकामा त्यहाँ को को राणाजीको चाहिँ बडा हाकिम रहन्थ्यो होला, को को रहन्थ्यो होला, जङ्गेले चिठी लेखेको छ, त्यहाँबाट केटी पठाइदियो भनेर। तैँले केटी पठाएको बापतमा तँलाई यति मिना हुन्छ या यति बढोत्तरी हुन्छ भनेर चिठी नै लेख्नु रहेछ। त्यो चिठी त प्रकाशित भएको छ त।
ए त्यो चिठी छ, प्रकाशित भएको छ?
अस्ति यहाँ कुन पत्रिकामा आएको छ, कान्तिपुरमा हो कि यो, मलाई लाग्छ त्यो चिठी छपाएको यो क्या त्यो लिम्बू भाइ छ नि एउटा इतिहास लेख्ने,
ए को हुनुहुन्छ? ए
अहिले इतिहासको किताब छापिरहन्छ नि, त्यो युरोपतिर कता बस्छ, राजकुमार दिक्पालले उसैले छपाएको छ कि जस्ती जङ्गेको चिठी।
दिक्पाल? हजुर, राजकुमार दिक्पाल। हजुर। ए हजुर, अँ अँ। भनेपछि यो मासिन्या पनि अहिले जति हामीले सुनिराखेको त्यो अलिकति हामीले गलत नै सुनिराखेको छौँ भन्ने कुरा भयो।
गलत त होइन, कम सुन्ने अलिक बेसी हुनुपर्थ्यो।
हजुर। अब जस्तो अघि मञ्जुश्रीको कुरा गर्दाखेरि चाहिँ यो जुन चोभारको गल्छी काटेर पानी चाहिँ त्यहाँबाट निकाल्यो भन्ने कुराहरू आउँदाखेरि अर्को त्यहाँ जोडिँदो रहेछ चाहिँ कि कृष्णको सुदर्शन चक्रले त्यहाँनिर चाहिँ पानी चाहिँ कटाएको भन्ने कुरा के फेरि त्यो पनि आउँदो रहेछ नि। अब अलिकति यसलाई पनि व्याख्या गरौँ न अलिकति।
यो त यस्तो हुन्छ नि, यी त मिथक नभए। बुद्धिस्टहरूले मन्जुश्रीलाई ल्यायो, पछि हिन्दूहरू आएपछि कृष्णलाई ल्यायो, कुन अप्ठ्यारो कुरो भयो? अब यिनीहरूको प्रामाणिक के हो भन्ने कुरो त यो मन्जुश्रीको चाहिँ किन चिनको चाहिँ उहाई प्रान्तमा उनको जन्म भएको भएर उनको प्रमाणित छ होइन। त्यो मञ्जुश्री फेरि दुईवटा छ, एउटा मञ्जुश्री चाहिँ शून्यवादको व्याख्याता, यो चाहिँ पहिलो शताब्दीको, तिनले चाहिँ ठुलो किताबै लेखेका छन्। यो नागार्जुन भयो, मञ्जुश्री भयो होइन, यिनीहरू चाहिँ तर यो हामीले भनेको मन्जुश्री चाहिँ पुरानो हो, पुरानो हो।
ए।
यो चाहिँ चिनको उवाई प्रान्तबाट आएको मन्जुश्री हो। अहिले यो हामीले भनेको मन्जुश्री चाहिँ यो दक्षिणबाट आएको। अनि कृष्णको कुरो चाहिँ के हो भने अब हिन्दू धर्मको राज्य भएपछि यहाँ चर्चा के हो भने बुद्धिस्टहरूको उत्तरबाट आएको रहेछ भनेपछि यिनीहरूले दक्षिणबाट आएको भनेर लेखिदियो। त्यो त आफ्नो हातमा कलम थियो, राज्य उसैको थियो, लेखिदियो। तर अब तपाईँ एकछिन विचार गर्नुहोस् त, रामायण र महाभारत चाहिँ भारतमा चाहिँ सुङ वंशको कालमा ईपू दोस्रो शताब्दीमा रामायण र महाभारत बुद्ध धर्मको विरुद्धमा लेखिएको, त्यो काल्पनिक हो, त्यो त काव्य नै हो, लेखेको छ नि महाकाव्य। काव्य भनेको चाहिँ इतिहास होइन नि, इतिहास साहित्य हो तर इतिहास होइन नि, त्यसले इतिहास बताउँदैन। कृष्ण भनेको पनि काल्पनिक पात्र हुन् होइन, राम भनेको पनि काल्पनिक पात्र हो। त्यसको त्यसलाई नेता बनाएर महाकाव्य लेखियो। अनि त्यो काल्पनिक पात्रले आएर यहाँ चोभारको गल्ली फाँड्यो होला भन्ने कुरो त्यो मिथकभित्र पर्छ, तर इतिहासमा पर्दैन। जस्तो हामीले मन्जुश्रीकै कुरा गर्छौँ, तर यो धेरै पुरानो हो, पहिलेदेखि नै चलेको, यो हिन्दूहरू आउनुभन्दा पहिलादेखि नै यो मान्य हो होइन। अनि मन्जुश्रीको चाहिँ खड्ग भन्ने यहाँ चाहिँ हामी नेवार यो शाक्यहरूले वज्राचार्यहरूले त्यसलाई बोकी बोकी हिँडेको चाहिँ यहीँ छ, अहिले पनि पाइन्छ नि त।
हजुर।
तर कृष्णको चाहिँ खड्ग भेटिन्न, केले पानी काट्यो होला त? त्यो के भने त्यो मिथक हो। अनि मिथकलाई चाहिँ रियालिटीमा परिणत गर्नको निम्ति त्यसको आधिकारिकता चाहिन्छ। पहिला हाम्रो देशमा धर्मले शासन गरेको हुनाले धार्मिक कुरालाई अगाडि ल्याएको हो।
हजुर।
तर अहिले हेर्दा चाहिँ के हो भने यहाँको पानी त धर्मगुरुले काटेको त होइन नि, यहाँको पानी त इतिहासमा पानीको फ्लो बेसी भयो, खोलिँदै गयो। पछि त्यसलाई सफा गरेर कसैले काटी पनि दियो होला, काटेर बस्ती बसाउन चाहिँ मिल्ने गरी बनाए पनि होला। तर चोभारको गल्ली छेडेको कुनै धर्मगुरुले नभएर त्यो त भूगोलकै एउटा प्रक्रियामा होला नि त होइन। ती आफ्नो स्वभावमा छ। त्यसो भएर 32,000 वर्ष पहिलेदेखि तामाङ आएर बस्यो भन्नेको चाहिँ त्यसको आधार हो। अब धर्मगुरुले चाहिँ नकाटुन्जेल मान्छे कहाँ बस्यो होला, बुझ्नु भएन? त यी दुईवटा कुरो धर्मबाट आएका हुन्।
हजुर। हजुर।
तर रियल कुरो चाहिँ के हो भने प्रकृतिले नै यहाँ मान्छे बस्न लायक बनायो। पहिला पानी थियो, पछि त्यो खोलियो, खोलियोपछि मान्छेहरू चाहिँ तल ओर्लिँदै आए। अनि यसलाई धेरै पछि चाहिँ मिलाएर अब पुरै खोलौँ भन्ने भयो भने त्यहाँ पनि काट्यो होला। यहाँ चाहिँ यो बागमतीको ऊ छ नि, के अरे यो पशुपतिको उता, त्यहाँ काट्यो। त्यसपछि चाहिँ गोकर्णमा काट्यो, चार ठाउँ काटेर त्यहाँ पनि त सानो सानो पानीको थुम्का त थियो, काटेर चाहिँ पठाइदियो। त्यसो भएकोले हिस्ट्री चाहिँ त्यो हो, त्यसलाई भूगोलले पनि प्रमाणित गर्छ होइन, अनि हाम्रो चाहिँ यो भूगर्भशास्त्रले प्रमाणित गर्छ। अब धार्मिक कुरो चाहिँ के हो भने मिथक मात्रै हो। त्यो मिथकलाई लिएर यलम्बरको कुरो आएको, कृष्णको कुरो पनि मिथकबाटै आयो भने मिथकलाई होइन त किन भनिदिनु, त्यसै त बनाएन, त्यो त आफ्नो स्वादको निम्ति पनि बनायो होला।
हजुर। हजुर।
त्यसो भएकोले
तामाङ जातिको सुरुवातमा कुन चाहिँ धर्म मान्थे?
बोन सबै जनजातिको बोन, यो क्षेत्री बाहुनको पनि पहिला बोनै हो।
बोन धर्म होइन?
उनीहरूले यो धर्म जुन विकास गर्यो नि, त्योभन्दा पहिला त के त बोन त।
हजुर। बोन। बोन र बौद्ध धर्म कतिले एकै पनि हो भन्दो रहेछ, तर यो चाहिँ होइन, होइन?
यस्तो हुन्छ, बोन भनेको प्राकृतिक धर्म, जस्तो लिम्बूको फेदाङमा, राईको बिजुवा, तामाङको चाहिँ झाँक्री, मगरको झाँक्री, अनि खसहरूको चाहिँ यो ओझा, तराईमा पनि ओझाहरू हुन्छ होइन। यी भनेको प्राकृतिक, यिनको मूर्ति पूजा हुँदैन।
प्रकृतिलाई पूजा गर्नेलाई बोन भनियो।
पूजा गर्ने बोनले प्रकृति पूजा गर्छ, तपाईँ बिरामी भयो झारफुक गरिदिन्छ, उपचार गर्छ, ढ्याङ्ग्रो राख्छ होइन। त्यो पिशाच आएछ भनेर पिशाच धपाउने भनेर त्यो गर्छ। त्यसलाई हामीले अङ्ग्रेजीमा समानिजम पनि भन्छौँ। बोन दर्शन चाहिँ त्यो हो। अब बुद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म, मुसलमान धर्महरू भनेको चाहिँ पछि गुरुहरूले त्यसलाई त प्रिच गरेको हो। एउटा त्यो धर्म आएपछि मान्छे सभ्यतामा आयो क्या। पहिला हामी त्यो सभ्यताको विकास भएको थिएन, यिनीहरूले चाहिँ नयाँ सभ्यता मान्छेलाई डोर्याउने एउटा नयाँ बाटो ल्यायो। अब यो बोन धर्मले मात्रै पुग्दैन है, मेरो धर्म मान भनेर ल्यायो नि। त्यो धर्म चाहिँ पछि गुरुहरूले ल्याएका धर्महरू हुन्। तर अमेरिकाको होस्, तपाईँको इन्डियाको होस्, जहाँसुकैको साइबेरियाको होस्, प्राचीन धर्म आदिवासीको धर्म भनेको अर्थात् आदिवासी लेभलमा हुँदा होइन, जनजाति लेभलमा हुँदा सबै मान्छेको धर्म के हो?
बोन।
बोन हो। धेरैले सोध्छ नि, गौतम बुद्धको बाबुको धर्म के थियो? जबसम्म ऊ आदिवासी थियो उसको बोनै थियो। तपाईँ हाम्रो पनि यो अनेक धर्म भनेर जुन हामीले लियौँ यो त पछिको हो नि। सबभन्दा पहिले त मुन्दुम हो नि। मुन्दुम भनेको त बोन
त्यसरी बुझौँ।
हो। त्यसरी बुझ्नु पऱ्यो।
जस्तो यो हामीले भनेको सुन्छौँ होइन, यो भोटे जाति भन्छ, तर कतिपयले यसलाई चाहिँ अलिकति इन्सल्ट गरेको भन्ने भावनाले पनि लिनुहुन्छ। यो भन्नु सान्दर्भिक हुन्छ कि हुँदैन?
यसमा डाक्टर हरि गुरुङले एउटा तर्क ल्यायो क्या, यो जनजाति राख्ने कि नाम के राख्ने भन्नेमा उनले एउटा तर्क के ल्यायो भने, पहिला भोटे जाति भनेको इज्जत थियो, पछि खसहरू सत्तामा आएपछि यसलाई बदनाम, यो शब्द बदनाम भयो। त्यसैले अब हामीले यो भोटे नभएर हिमाली भनौँ, हिमाली जाति भनौँ भनेर तामाङ, गुरुङ, शेर्पा जति भोटे जाति छन् तिनीलाई चाहिँ हिमाली जाति भन्ने भनेर उनले प्रस्ताव गरे।
हजुर।
त्यो बेला अब हामीले के भन्यौँ भने हिमाली भनेपछि एउटा सानो सेक्ट मात्रै हुन्छ होइन। अब मधेसको जनजातिलाई के गर्ने त? त्यो सबैलाई जोड्नको निम्ति त जनजाति शब्द राखौँ, त्यसले पहाड पनि मधेस पनि जोड्छ। त मैले भने के भने भोट शब्द, भोटे शब्द पहिला सम्मानित शब्द हो, किन जातीय शब्द हो नि।
ए।
पछि त्यसलाई खस राज्यहरूले गाई खाने, बुद्ध धर्म मान्ने भएपछि के गर्यो, हेला गरेर ए भोटे ए भोटे, त्यो भोट शब्दलाई चाहिँ भोटे भनेर हेलाकोमा राख्यो। अनि सबै मान्छेले के ठान्यो भने भोटे भनेको हेलाको रहेछ। अनि अहिले कसैले भोटे भन्न चाहँदैन। हुनु त हामी भोट बर्मेली भाषा बोल्ने सबै भोटे हौँ, त्यो राई पनि भोटे हो, त्यो लिम्बू पनि भोटे हो, मगर पनि भोटे हो, किन भाषै त भोट बर्मेली बोल्दैछौँ, अनि हामी भोटे नभए को हुन्छ? तर राज्यले हामीलाई यसरी त्यो शब्दलाई चाहिँ अपमान गर्यो। त्यसपछि उनीहरूले आफूलाई भोटे भन्न अपमानित भयो। त्यसपछि चाहिँ यो जनजाति शब्द हामीले ल्यायौँ होइन। अहिले सबले जनजाति जनजाति भन्छ, जनजाति शब्द राम्रो हो, तर हाम्रो तामाङ गुरुङभित्र त हामीले अहिले पनि आफूलाई भोटे नै भन्छौँ नि त, किन त्यो हाम्रो जातीय पहिचान हो नि त। तर बाहिरीहरूले चाहिँ भोटे भन्दाखेरि अहिले हामीलाई पनि नराम्रो हुन थाल्यो, बुझ्नु भएन कि? त्यसो भएकोले यो कोही बेलाको बोली कोही बेलाको गोली हुन्छ क्या, अहिले चाहिँ गोली जस्तो भएको छ त्यो।
हजुर। अँ, अँ।
त्यसैले अरूले भोटे भनेको त्यति रुचाउँदैनन्। तर यो काठमाडौँको छेत्री बाहुन नेवार सबैले भोटे नै भन्छ। चाइनिजहरू आउँछ नि यहाँ व्यापार गर्नु, ओ भोटे आयो भोटे आयो, लु भोटेले मार्छ है पैसा निकालिराख भन्छ क्या।
हजुर। अँ।
यो अनुहार बोकेको Chinese, Japanese, Korean, Tamang, Rai, Limbu सबैलाई उनीहरूले अहिले पनि भोटे नै भन्दैछ। हुन त उनीहरू त भोटे त होइन, भोटे एरियाभन्दा बाहिरको हो नि, भोट बर्मेली परिवारको त होइन नि, तिनीहरू त चिनिया परिवारको हो,
हो।
उनीहरू त अलग्गै हो। हामी जाति एउटै भए पनि छुट्यौँ नि त भाषाको हिसाबले। उनीहरू चिनिया परिवारको, हामी भोट बर्मेली परिवारको। राई, लिम्बू, गुरुङ, मगर, तामाङ चाहिँ हामी प्योर भोटे हौँ।
भाषा त भोटे बोल्दैछौँ त, कि म होइन भन्नु पऱ्यो? हो भने हामी सबै चाहिँ भोटे नै हौँ। तर राज्यले यसरी अपमानित गर्यो कि हामीले आफूलाई भोटे भन्न पनि अरुचि, बुझ्नु भएन कि? त्यसो भएकोले यो भाषा कोही बेला बोली कोही बेला गोली हुन्छ, अहिले गोली भयो क्या, त्यसो भएकोले त्यसलाई रुचि भएन। फेरि यस्तो चिजहरू फेरिरहन्छ, फेरियो भने फेरिएको अवस्थाको बोल्नुपर्छ क्या, पुरानै बोल्नु मिल्दैन।
हुँदैन, मिल्दैन। हुन्छ, अब आज निकै महत्त्वपूर्ण विषयमा यहाँले जानकारी गराउनु भयो र आउँदा दिनहरूमा पनि फेरि पनि यस्तै अपेक्षा गर्छु। हजुरलाई धेरै धन्यवाद।
ल धन्यवाद।